मेरो आजको प्रेजेन्टेसनको मुख्य कुरा चाहिँ के हो भने, चाहे कोर्स पढाउने होस् अथवा रिसर्च गर्ने होस्, नजानेर रिसर्च नगरिया होइन। नजाने कुरा थोरै छ, छैन होइन, नजाने कुरा पनि छ, तर थोरै छ। हामी कहाँको समस्या के हो भने, यस्तै हो, किन गर्नुपर्छ र भन्ने संस्कृति हो अनि मनस्थिति हो। नगरे पनि चल्छ भन्ने मनस्थिति हो। त्यो खाले संस्कृतिमा हामी हुर्किया छौँ। त्यस कारणले कुनै पर्टिकुलर टेक्निक नजाने हो भने त्यो त जानिन्छ नि, नजाने हो भने जानिन्छ नि किताब पल्टाएपछि, होइन? धेरै कुरा बुझेकै छ, नबुझेको कुरा पनि बुझिन्छ पेज पल्टाएपछि। तर मुख्य कुरा चाहिँ चलिरहेछ भन्ने हो, कसले पो के गरेको छ र भन्ने हो, हामीले मात्रै किन गर्ने भन्ने हो, यतिकै चलेको छ, किन धेरै एफर्ट गर्नु पर्यो र भन्ने हो। मेरो आजको प्रेजेन्टेसन चाहिँ त्यो संस्कृति, त्यो मनस्थितिबाट माथि उठौँ भन्ने हो। म खास कुनै कोर्स, तपाईँ यो जुन कोर्सको पहिला मैले गर्दैछु, म कोर्सको कुनै पनि युनिटमा जान्न। खास गरी तपाईँहरू सोध्नुभयो भने मलाई थाहा भएको कुरा भनौँला। मैले नपढाएको 11 वर्ष भयो यो कोर्स, होइन? यो कोर्स बनाउन मेरो केही न केही परोक्ष हात छ सब्जेक्ट कमिटीको मेम्बरको नाताले, तर त्यहाँबाट नि म उम्किन खोजिरहेँ, अलि उम्किन नपाए मात्रै हो। त्यस कारणले म खास युनिट युनिट गरेर म जान्न। तपाईँहरू सोध्नुभयो भने म त्यसमा छिरौँला, मैले बुझेको कुरा। त्यस कारणले म चाहिँ त्यो गर्ने संस्कृति मनस्थिति बनाऊ भन्नलाई आएको, यो मेरो मकसद चाहिँ। त्यस कारणले विशिष्ट पोइन्ट, विशिष्ट कोर्सको पोइन्टमा विशिष्ट जस्तो research technique, research analysis, sampling आदिमा म छिर्दै छिर्दिनँ। मेरो मकसद चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोट लिउँ भन्ने चाहिँ मुख्य मकसद हो। हुन त अहिले अब के भयो यो लेक्चरर, एसोसिएट प्रोफेसर, प्रोफेसरको अन्तर्वार्ता पनि आउँदैछ। धेरैजनाले धेरै छापेर छाप्नु भएको छ गएको वर्षमा भन्ने पनि आइरहेको छ है। त्यस्तै त्यस्तै हरेक वर्षमा गरौँ, हरेक महिना गरौँ भन्ने हो मेरो। यो दरखास्त दिने बेलामा होइन। यो चाहिँ हामी पढाउने मान्छे भएपछि लेख्नुपर्छ, राम्रोसँग पढाउनुपर्छ, राम्रोसँग लेख्नुपर्छ, कन्टिन्युसली लेख्नुपर्छ। त्यो संस्कृति निर्माण गरौँ। संस्कृति भने हामीलाई पुर्खाले दिने मात्र होइन, हामीले निर्माण गर्ने पनि हो। हामीलाई संस्कृति भने कतिजनालाई पुरानो कुरा चाहिँ संस्कृति, अहिले कुरा विकृति जस्तो लाग्छ है, तर त्यो त फजुल कुरा हो, होइन? संस्कृति निर्माण गर्ने हामीले नै हो। यद्यपि म म्याक्रो स्ट्रक्चरबारे धेरै पढाउँछु, होइन, तर एजेन्सी त छ नि, हामी सबै एजेन्सीमा मान्छे हौँ नि त, हामी कर्ता हौँ नि त, राम्रोसँग पढाउन सक्ने मान्छे हौँ नि त। अनि कतिजनाले राम्रोसँग पढाउँछौँ, रिलेटिभली राम्रोसँग पढाउँछौँ, होइन? पर्फेक्सन त कोही पनि हुँदैन। म आफूलाई नै रेट गर्दाखेरि जहिले म आफू बी हुँ भन्न ठान्छु, म ए भन्न ठान्दिनँ। त्यस कारणले बीबाट बी प्लसमा उक्लिने, ए माइनसमा उक्लिने, एमा उक्लिने, मेरो अझ पनि उमेर जतिसुकै भयो भने मेरो अझ चान्स छ। त्यस कारणले अहिलेको भन्दा राम्रो गरौँ भन्ने मनस्थिति निर्माण होस्, त्यस्तो संस्कृति निर्माण होस्। त्यो संस्कृति निर्माण गर्ने, त्यो मनस्थिति बनाउने हामी नै हौँ, अरू कसैले आएर गरिदिँदैन। किन गर्नु पर्यो र, भएकै छ नि भन्ने मनस्थितिबाट माथि उक्लौँ। मेरो त्यति भनाइ हो आज समरी चाहिँ। यत्रो समय छ हामीसँग, गरौँ भन्ने चाहिँ मुख्य कुरा हो मेरो। पहिलो कोर्समा जाउँ है, त्यो प्रेजेन्टेसन वानमा जाउँ। मैले कतातिर राखेँ? ओके, पहिलो त्यो प्रेजेन्टेसन वान भन्ने पहिलो पेज त्यही हो नि त त्यो? हो, त्यही त्यहाँ स्क्रिनमा छ, तपाईँहरूसँग हातमा पनि पऱ्यो होला। पहिलो बुँदा चाहिँ मेरो, जे काम गरिन्छ त्यो काम गर्न चाहिँ इन्जोय गरौँ।
यो चाहिँ मजा मानेर गरौँ भन्ने हो। यसलाई बोझ भनेर नलिउँ। हाम्रो जिम्मा त छ, तर यो मजा मानेर इन्जोय गरेर गरौँ, सिकेर गरौँ। यो मेरो जिन्दगीमा मैले गर्ने काम हो। खास गरेर हामी तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जसको टेन्युर छ, जो स्थायी हुनुहुन्छ वा कन्ट्र्याक्टमा हुनुहुन्छ, पिरियड बेसिसमा होइन, जो फुल कन्ट्र्याक्टमा हुनुहुन्छ खास र चाहिँ स्थायी हुनुहुन्छ, उहाँहरूले त गर्नै पर्ने कुरा हो। अरूलाई त म भन्दिनँ, त्यो पिरियड पढाउने मान्छेलाई त मैले के दुःख दिनु। र जसको कन्ट्र्याक्ट छ, कन्ट्र्याक्टमा हुनुहुन्छ वा जो स्थायी हुनुहुन्छ, उहाँहरूको लागि त यो फुल टाइम काम हो तपाईँहरूको लागि, जस्तो मेरो लागि हो। त्यस कारण हामीले हाम्रो जीवनै यसमा लगाउने हो नि त मूलत। अरू कुराहरू पनि छन् जिन्दगीमा, होइन? परिवार छ, श्रीमान श्रीमती छोरा छोरी छन्, इष्टमित्र छन्, उनीहरूलाई त्याग्ने भनेको त होइन। तर मूल कुरा के हो त जिन्दगीको? मूल कुरा के हो? मूल कुरा यही हो भन्ने नलिउन्जेलसम्म अगाडि बढिन्न। त्यो पनि इन्जोय गरेर, बोझको रूपमा होइन, इन्गेज भएर, अनि त्योसँग संलग्न भएर, त्यो किताबसँग, त्यो अथरसँग, यो समाजसँग मुख्यतया। अहिले म आउँला यो सोसियल र सोसियोलोजिकल भने के हो भन्नेमा, पछाडि एउटा बुँदा छ मेरो। तर यो समाजसँग इन्गेज भएर, समाजशास्त्रसँग इन्गेज हुने भनेको दुइटै कुरा हो। समाजसँग इन्गेज हुने हो, समाजशास्त्रीसँग इन्गेज हुने हो, यो दुइटै कुरा हो। त्यो होइन। त्यस कारणले हामीले जसले फुल टाइम काम भनेर ल्याएका छौँ, सो अनुरूप गरौँ भन्ने मेरो आग्रह हो। त्यस कारण त्यो गर्न कसियौँ भन्ने आग्रह हो पहिलो बुँदा। दोस्रो, हामी क्लासरुमको समाजशास्त्री हो कि नेपालको र संसारको समाजशास्त्री हो, त्यो छुट्याउँ। त्यो तिनटै हुनुपर्छ। हामी पढाउने, सुरुक्क गरेर पढाउने, सानो छाती लिएर म त शिक्षक त हो नि भनेर यसो गरेर खुम्चेर हिँड्ने मान्छे होइन। त्यो खुम्चिने काम छैन। हामी क्लासमा पढाउने मास्टर मात्र होइन, क्लासमा पढाउने त हो, तर नेपाललाई चिन्ने चिनाउने, संसारलाई चिन्ने चिनाउने अभिभारा बोकेको यो त्रिभुवन विश्वविद्यालयले अथवा कुनै पनि विश्वविद्यालयले, संसारको कुनै पनि विश्वविद्यालयले आफ्नो फ्याकल्टीबाट एक्सपेक्ट गर्ने सो शास्त्रको ज्ञाता, सो समाजको ज्ञाता भनेर क्लासमा गएर पढाउँछ भनेर मात्र होइन। क्लासमा पढाउनु त पूरक काम हो, खास गरेर भन्ने हो भने। आफूले समाज र किताबबाट जे सिकेको छ र त्यसलाई कसरी मिसाएको छ, समाज पढ्ने, किताब पढ्ने र त्यसलाई मिसाउने होइन, त्यो कुरो व्यक्त गर्न क्लासमा गइने हो। तर त्योभन्दा ठुलो आयाम, क्लासरुमभन्दा ठुलो आयाम छ। काठमाडौँ छ, नेपाल छ, आफ्नो जिल्ला छ, संसारै छ। म बेला बेला भन्छु, समाजशास्त्रीको राष्ट्रियता हुँदैन, जात हुँदैन भन्छु, लिङ्ग हुँदैन समाजशास्त्रको। त्यस कारण नेपालको समाजशास्त्री संसारको समाजशास्त्री हो। त्रिभुवन विश्वविद्यालयको समाजशास्त्री नेपालको समाजशास्त्री हो, नेपालको समाजशास्त्री संसारको समाजशास्त्री हो। होइन भने हुन खोजौँ, होइन, त्यो भइहालिन्छ भन्ने होइन, तर हिँड्ने बाटो त्यता हो, एम्बिसन त त्यतैकै हो। अरू देशको समाजशास्त्रीले संसार हाँक्ने, हामी चाहिँ खुम्चेर क्लासमा 1 घन्टा पढाएपछि पुग्यो, मैले गर्ने काम पुग्यो भन्ने, यति हो मैले गर्ने काम भनेर आफूलाई अत्यन्त सानो सीमामा बाँध्ने काम छोड्ने भन्ने आग्रह। हामी त्योभन्दा धेरै गर्न सक्ने मान्छे हौँ। हरेक आफ्नो तह तह त छ, तर क्लासरुमभन्दा बाहिर धेरै कुरो गर्न सकिन्छ। जर्नलमा लेख्न सकिन्छ, समाज भाषण गर्न सकिन्छ, पत्रिकामा लेख्न सकिन्छ, आफ्नो कुरो सुनाउन सकिन्छ। समाजशास्त्रीको नेताले नेपाल कस्तो बन्नुपर्छ, अहिले के बिग्रिया छ, अब जाने बाटो कहाँ हो भन्दै गर्नुपर्छ।
यो किताब क्लासको मात्रै होइन, क्लासमा गएर भाषण गर्ने मात्रै होइन, 45 मिनट 1 घन्टा त्यो त गर्नुपर्छ, तर त्यो सीमा त तोड्नुपर्छ। त्योभन्दा गर्नुपर्ने, त्यो सहित अरू कुरा गर्नुपर्ने धेरै छन्। त्यस कारण त्यो गर्ने आँट गरौँ भन्ने म आँट पनि दिन आएको, गर्न सकिन्छ। यति मात्रै मेरो काम, फुल टाइम काम यो हो। That's what I am paid for भन्नु पर्यो। तेस्रो बुँदा, टेक्स्ट पढाउँदाखेरि यो कोर्स, अहिले मैले यो इन्ट्रोडक्सन टु सोसियोलोजी वा कुनै पनि कोर्स, किताब त पढ्ने, तर किताब मात्रै पढ्ने होइन। हुन तपाईँहरूले कतिले गर्नु नै हुन्छ होला, त्यस कारणले मैले यसमा धेरै जोड दिइराख्नु नपर्ला। अनि पढाउने भने खास के हो? समाजशास्त्र पढाउने भने किताब मात्र पढाउने होइन नि, होइन, समाज पढाउने हो नि। विद्यार्थीले किताब पढ्यो, समाज पढेन भने भएन। त्यो किताब पढाउँदाखेरि त्यो विद्यार्थीको अगाडि आफ्नै जीवन पढ्नु पर्यो, आफ्नो परिवारको, आफ्नो वर्गको, आफ्नो के हो, लिङ्गको, के के हो, अथवा अरूको लिङ्गको, आफ्नो मात्र नै होइन, देशको परिस्थिति सर सिनेमा हेरे जस्तो झल्किनु पर्यो। त्यो किताब टेक्स्ट पढ्दाखेरि त्यो के भन्यो मात्र होइन, शब्दार्थ मात्रै होइन, त्यो सेन्टेन्सको शब्दार्थ, च्याप्टरको शब्दार्थ मात्रै होइन कि त उसको आँखा अगाडि आफू बसेको समाजको चित्र खर्र हिँड्नु पर्यो। के भन्दैछ यो किताबले, मेरो जीवनको, मेरो समाजको कुन चाहिँ पक्षको बारेमा यो किताब, यो सेन्टेन्सले बोल्दैछ, यो प्याराग्राफले बोल्दैछ, यो च्याप्टरले बोल्दैछ, यो लेखले बोल्दैछ। त्यस कारण यो दोहोरो कुरा, त्यहाँ के भन्दैछ एक्चुअली, त्यहाँ के भन्दैछ सेन्टेन्सले, अनि समाजको बारेमा, त्यहाँ म बस्ने समाजको बारेमा यसले के भन्दैछ, त्यो दुईटा मिसाउन सक्ने गरेर पढाउनु पर्यो। सर र विद्यार्थीको आँखा अगाडि समाज हिँडोस्। केही केही त हाम्रोमा टेक्स्टहरू छन्, तर टेक्स्टहरूभन्दा बढी कतिपय कुराहरू एक्जाम्पलबाट हुन्छ। इन्टिमेट एक्जाम्पल भन्ने कहाँनिर अलिक पछाडि आउँछ त्यो पोइन्ट। ओके, त्यस कारणले विद्यार्थीले त्यो पढ्दाखेरि, किताब पढ्दाखेरि, किताबमा के लेखाएको छ पढ्दाखेरि विद्यार्थीको क्युरियोसिटी जाग्नु पर्यो, त्यो किसिमले पढाउनु पर्यो, होइन? आफ्नो समाजबारे जान्न त्यो विद्यार्थी उत्सुक हुनु पर्यो त्यसबाट, त्यो पढेर त्यहाँ के लेखाएको छ मात्रै होइन, त्यो पढेपछि ए मेरो समाजमा त के यहाँ त यस्तो लेखा रहेछ, यो अथरले त यो लेखा रहेछ, मेरो समाजबारे के हो त भनेर त्यसले विचार गर्न सुरु गर्नु पर्यो त्यो विद्यार्थीले, होइन? हामीले त्यो मोडमा पढाउन सिक्नु पर्यो। त्यो गर्नको लागि स्थानिक कुरा, स्थानीय कुराहरूसँग कसरी रिलेटेड छ त्यो किताब, होइन? म काठमाडौँमा पढाउँछु कि अथवा किर्तिपुरमा कुन ठाउँमा पढाउँछु, काठमाडौँमा, नेपालमा अथवा जुम्लाको ठाउँमा पढाउँछु, कहाँ पढाउँछु, त्यहाँका स्थानीय कुरा र आफ्नै बारेको कुरा, टिचरको आफ्नै बारेको कुरा, त्यो विद्यार्थीको आफ्नै बारेको कुरा। म त क्लासमा एमफिल पढाउँदा भन्छु आफ्नै जिउको कुरा। तपाईँको जिउमा समाजशास्त्र कहाँ छ? तपाईँको नङमा कहाँ छ समाजशास्त्र? तपाईँको कपालमा कहाँ छ? तपाईँको बडीको स्ट्रक्चरमा कहाँ छ? छ नि। टोपी लाउनुमा के छ, नलाउनुमा के छ समाजशास्त्र? त्यहाँ क्लाइमेट पनि छ, के पनि छ, सबै चिज छ। न्यानो गर्न पनि टोपी लगाएको हो, तर अरू पनि कुरा छन् त्यहाँ। टोपी दिवस भने के हो? किन त्यो न्यानो गर्न बनाएको होइन त्यो टोपी दिवस, होइन? क्याप लाउनु के हो? ढाका टोपी लाउनु के हो? कपाल लामो पार्नु के हो? छोटो पार्नु के हो? मेरो जस्तो खौरिनु के हो? म सिङ्गो समाजशास्त्र चाहिँ यही जिउमा। यहाँ फिजिक्स केमिस्ट्री मात्र छैन, म फिजिकल मात्र होइन, म सोसियल बिइङ हो नि त, होइन? विद्यार्थीले यो कुरो बुझ्नु पऱ्यो कि समाजशास्त्र पढ्नुको अर्थ आफ्नै जिउ बुझ्नु हो, जिउ लगायत आफ्नो स्वरूप। इन्टिमेट कुराहरू, हरेक इन्टिमेट कुराहरू सोसियली निर्मित हुन्छन्।
पछाडि म आउँछु, त्यस्तो ननिर्मित केही पनि छैन भन्ने। त्यस कारणले हामी को मान्छेले के भन्यो पछाडि आउँछु म, किताब मात्रै पढाइरहेको छैन कि हाम्रै बारे पढाइरहेको छौँ, मेरो जिउको बारे पढाइरहेको छु। मेरो जिउ, तपाईँको जिउ, तपाईँको जिउ, क्लासमा भएको सबै विद्यार्थीको जिउ। जति इन्टिमेट एक्जाम्पल भयो उति विद्यार्थीलाई बुझ्न सजिलो हुन्छ। फलानु देशको कताको एक्जाम्पल, कुन शताब्दीको एक्जाम्पल, ठिकै छ दिउँ, त्यसको आफ्नो उपादेयता होला, तर यही के छ त? यही कोठा, यो बत्ती कहाँ छ त्यहाँ समाज लुक्या भन्ने कुराको एक्जाम्पलबाट कुनै टेक्स्टमा छ, कतिपय टेक्स्टमा छैन। हामी पश्चिममा लेखेको टेक्स्टहरू पढाउँछौँ, बेलायतमा, अमेरिकामा, जर्मनीमा तिनका अथरहरू छन्, अनि नेपाल त त्यहाँ कोही झल्किँदैन। किताब मात्रै पढायो भने त आजकल अलिअलि बढी हामीले आर्टिकल च्याप्टर राख्ने गऱ्यौँ कोर्समा, पहिलाको भन्दा बढी, तर पनि त्यो न्यून नै छ। तर हामीले पढाउँदाखेरि अमेरिकाकै पढाए पनि नेपाल पनि झल्किनुपर्छ, त्यहाँ नेपालको तस्बिर नाच्नुपर्छ विद्यार्थीको आँखा अगाडि। चौथो, त्यसकै एक्सटेन्सन अघिकै पोइन्ट हो। मैले योभन्दा अगाडिको लेखमा फोहोर निस्क्यो, त्योभन्दा अगाडि पनि थियो एउटा उवाच शिक्षा भन्छु म। हाम्रो अधिकांश पढाइ मार्कण्डेय उवाच टोनमा छ। मार्कण्डेय उवाच भन्ने थाहा छ नि सबैलाई। मार्कण्डेय नभनेर मार्क्स उवाच, पार्सन्स उवाच, होइन, फलानुले फलानु भन्यो, अब के नाप्यो त्यसले भनेर त्यो सम्झेर के हुन्छ? त्यो मात्रै सम्झिने हो भने केही पनि हुँदैन। त्यो उवाच कति भ्यालिड हो कि होइन पहिला जाँच्नु पर्यो। हाम्रो समाजको, हाम्रो जीवनको कन्टेक्स्टमा त्यसलाई जाँच्नु पर्यो, क्रिटिकल्ली एक्जामिन गर्नु पर्यो त्यसलाई। धेरै धेरै हाम्रो शिक्षा चाहिँ यो उवाच शिक्षामा गयो। त्यसको हामी अल्छी भएर नि हो, तर हाम्रो त्यो पुरानो संस्कृति पनि छ, सम्झेर पण्डितहरूले घोकाउँछ नि, त्यही घोक्ने शिक्षामा गयौँ हामी। त्यति जानेपछि भयो, पण्डित एमए पास हुनु, पण्डित हुनु जस्तै एमए पास हुनु हो, भट्ट्याउन सकेपछि पुग्यो भन्ने एक किसिमको धारणा हामीमा छ। अब अहिलेको शिक्षा भनेको त्यहाँबाट उम्किनुपर्छ, त्योभन्दा धेरै माथि उक्लिनुपर्छ। त्यो भट्ट्या, त्यो जे पढियो त्यसलाई एक्जामिन गर्ने, लोकलाइज गर्ने, विद्यार्थीलाई त्यो गर्न इनेबल गर्न सकियो भने पहिला त आफैले त्यो आत्मसात गर्नु पर्यो, दोस्रो विद्यार्थीलाई त्यतातिर हिँडाउन सकियो भने अनि त्यो शिक्षाको अलिक बढी मात्रा भयो। अनि मैले यहाँ एक दुईवटा एक्जाम्पल दिन्छु, मार्क्सबाट सुरु गर्छु। मार्क्सकै राखेको छु त्यहाँ, किनभने मार्क्सबारे हामीले कोर्समा पनि राख्छौँ। तर मार्क्स पढाउनु भनेको मार्क्सले भनेको कुरो सत्य हो भनेर पढाउनु होइन। त्यो किन होइन? मार्क्स ठुला मान्छे थिए, मार्क्स ठुलो टाउको मान्छे हो, विद्वान, महाको विद्वान मान्छे। तर हरेक मान्छेको सीमा हुन्छ। मार्क्स देवता होइनन्, यदि देवता छन् भने। मार्क्सले जे लेखे 1840, 50, 60 को दशकको युरोपलाई ध्यानमा राखेर लेखे। अब त्यो बेलाबाट धेरै खोलामा पानी बगिसक्यो। 1850बाट हामी अहिले कति वर्ष भयो? 150, 175 वर्ष कति भयो है। युग बित्यो, महाको स्थानान्तरण भयो, कहाँ युरोप कहाँ यहाँ, समय बित्यो, स्थान गयो, स्थान होइन त्यो। भनेपछि उनले त्यो बेलाको समाज, त्यो बेलाको त्यहाँको समाज हेरेर लेखेको कुरा उनले गजबै लेखेका थिए, गजब त्यतिको लेख्ने मान्छे थिएन।
अतुलनीय लेख लेख्ने मान्छे, अतुलनीय विश्लेषण गर्न सक्ने मान्छे। तर कुनै पनि ज्ञान सर्वकालिक सर्वस्थानिक हुँदैन। सबै ठाउँलाई अप्लाई हुने, सबै काललाई अप्लाई हुने कुनै पनि ज्ञान हुँदैन, कुनै पनि विश्लेषण हुँदैन। त्यस कारणले त्यही कुरा हुबहु यहाँ लागू हुन्छ भन्ठान्नु, भनेर पढाउनु गलत, नितान्त गलत। त्यस कारणले मार्क्सले के भन्यो भनेर मार्क्सले भने गलत थियो भने, मार्क्सले भने गलत थियो होइन, यहाँ अप्लाई गर्दा गलत भयो, हामीले गलत गरिरहेछौँ होइन। चाहे मास्टरले होस् चाहे पोलिटिकल पार्टीले होस्, त्यो बेलाको युग स्थान अहिलेको नेपालको लागि ठिक्क हुन्छ भन्नु, अहिलेको नेपालको व्याख्या गर्न सक्छ, वर्णन गर्न सक्छ, त्यसले भन्ठान्नु भन्नु त्यो नितान्त गलत। त्यस कारणले क्रिटिकसहित विद्यार्थीलाई बुझाउनुपर्छ भन्ने हो। फिफ्थ धेरै भन्नै परेन, मैले माथि नै भनिसकेँ। सिक्स्थ, त्यो पहिलो पेजको लास्टमा जाउँ। सोसल र सोसियोलोजिकल। हामीले पढाउने सोसलै हो, समाज पढ्न सिकाउने हो, पढ्ने त समाजै हो, जीवनै हो। त्यो समाज, त्यो जीवन र समाज पढ्न सघाउँछ भनेर अनि किताब पढ्ने हो। किताब जानेर केही हुँदैन। त्यो किताबले जुन हदसम्म हामीलाई समाज पढ्न सिकाउँछ, अरू समाजशास्त्रीसँग डायलग गर्न सिकाउँछ, त्यो किताब उपयोगी हो। किताब नपढिकन सुख छैन, किनभने अरूले समाज भिन्न भिन्न किसिमले पढाया हुन्छ। कसरी पढाएको छ त उनीहरूले पढायो भने उनीहरूले लेख्या त्यो कसरी गरेका छन् त भनेर त्यो सिक्नलाई नै हामीले किताब नपढिकन डरै छैन। तर किताब अन्तिम सत्य होइन। किताबले हामीलाई आफ्नो समाज, आफ्नो जीवन विश्लेषण गर्ने बाटो खोलिदिनुपर्छ। त्यो बाटो खोलिदिन्छ भनेर हामीले लिनुपर्छ र त्यो रूपमा ग्रहण गर्नुपर्छ हामीले। र विद्यार्थीलाई त्यो गर्न सिकायौँ भने उपयोगी हुन्छ, नत्र हामी सुगा रटाइ गरेर हुन्छौँ। आफैले विद्यार्थीलाई पनि त्यो सिकाइरहेको हुन्छौँ, जाँचमा त्यही किसिमको प्रश्न सोधिरहेको हुन्छौँ है। त्यसबाट विद्यार्थीलाई खास लाभ हुँदैन। समाजले पनि त्यस्तो खाले विद्यार्थीबाट धेरै लाभ लिन सक्दैन, किनभने त्यो विद्यार्थीले मास्टर भएपछि अथवा अरू काम गर्न थालेपछि समाजको, आफ्नै समाजको विश्लेषण होइन, त्यो फलानुले फलानु भनेको थियो भन्ने मात्र सुनाउँछ। त्यो सुन्न कसैलाई इन्ट्रेस्ट पनि हुँदैन। सोसियोलोजिकल भने चाहिँ सोसियोलोजिस्टहरूसँग डायलग गर्ने कुरा हो। त्यस कारणले हामी सोसियोलोजिस्टको नाताले, हामी सोसियोलोजिस्टको नाताले अरू सोसियोलोजिस्टहरूले के भने त भनेर उनीहरूसँग डायलग गर्नुपर्छ, उनीहरूले भने कुरा सिक्नुपर्छ हामीले। ठुला ठुला विद्वानहरू हुन्छन् हामीभन्दा कता कता, उनीहरूबाट सिक्ने, उनीहरूसँग डायलग गर्ने र त्यो विद्यार्थीलाई त्यसरी सिकाउने। म विद्यार्थीलाई भन्ने गर्छु, फेरि त्यो ठुलो टाउको भनेर डराउनु पनि पर्दैन। अनि म चाहिँ तपाईँहरू को को मेरो एमफिल क्लासमा बस्नु भएको छ, म भन्छु यस्तै ऊ यस्तै टेबलमा चारजना समाजशास्त्री र आफू बस्या भन्ठान्नुहोस्, अनि त्यहाँ 4 कप चिया राख्नुहोस् अथवा के के राख्ने हो, अनि त्यो चारजना समाजशास्त्रीसँग कुराकानी गरे हो। त्यो उनीहरूबाट सिक्ने कुरा त हो। रेस्टुरेन्ट भेटेर चिया खाएर गफ गरेर सम्झिनुहोस् होइन, उनीहरूले भने सर्वसत्य हो होइन कि चारजनालाई भिडाउनुहोस् अनि त्यहाँ कहिलेकाहीँ आफू छिर्नुहोस्। उनीहरूसँग सिकिसकेपछि चारजनाले थरी थरी कुरा गर्छन्, सुन्नुहोस्, ग्रहण गर्नुहोस् अनि आफ्नो कुरो भन्नुहोस्। मलाई त यस्तो लाग्छ, मेरो जीवन यस्तो देखायो भन्नुहोस्, मेरो समाजमा त यस्तो छ भन्नुहोस्।
समाजशास्त्रीसँग डायलग गर्ने भने त्यस्तो हो। तर पढ्ने त आफ्नै समाज हो। आफ्नै भन्नाले लोकल समाजदेखि राष्ट्रिय समाजदेखि लिएर विश्वको समाज, विश्वको समाज पनि आफ्नै समाज हो। विश्वको समाज मेरो होइन भन्नु छैन। लेयर्स अफ समाजहरू छन्, ती सबै समाज आफ्नै हुन्। यदि हामी त्यहाँ पार्टिसिपेट गर्छौँ भने, नगरिकन हामी पार्टिसिपेट डिरेक्टली नगरे हौँला, नदेखिएला, तर गरि त रहेछौँ। विश्वले हाम्रो लाइफ सेभ गरेर आउँछ। संसारको पोलिटिकल इकोनोमीले, कल्चरले हाम्रो लाइफ सेभ गरिरहेको छ। त्यस कारणले हामी चाहिँ लोकल मात्र छौँ भन्ने होइन, हामी विश्वका नागरिक भन्दाखेरि त्यो लिगल अर्थ लाग्ला, तर पोलिटिकल लिगल त होइन, तर पोलिटिकल इकोनोमिक नागरिक त हौँ हामी विश्वका। विश्व हामीबाट टाढा छैन। फाइनली यो नेक्स्ट सेक्सनमा म अलि लामो आउँछु। एउटा दृष्टिकोणको कुरा, एउटा सब्सटेन्सको कुरा। त्यो मेकिङ रिसर्च सोसियोलोजिकल भन्ने चाहिँ अलिक धेरै नै बढी भ्यान्टेज पोइन्टको कुरा हो, दृष्टिकोणको कुरा हो। त्यस कारणले म त्यसमा आउँला अहिले पछि। तर समाजशास्त्र गर्ने, कुनै पनि शास्त्र गर्ने भने दुईवटै कुरा हो, एउटा दृष्टिकोणको कुरा, एउटा विषयवस्तुको कुरा। कुनै पनि विषयवस्तुलाई भिन्न भिन्न दृष्टिकोणले हेर्न सकिन्छ। मेरो अनुहार यसरी हेर्न सकिन्छ, तपाईँहरूले त्यहीँबाट हेरेर मेरो यसरी हेर्न सकिन्छ, यसरी हेर्न सकिन्छ मेरो जिउलाई। थरी थरीबाट मेरो अनुहार भिन्न, मेरो जिउ अनुहार भिन्न भिन्न किसिमले प्रस्तुत हुन्छ तपाईँहरूको अगाडि। माछापुच्छ्रे फेवातालबाट हेऱ्यो भने एउटा, नर्थबाट हेऱ्यो भने अर्को, इस्टबाट हेऱ्यो भने अर्को, वेस्टबाट ऊ त्यो कुनाबाट हेऱ्यो भने एउटा थरी देखिन्छ, त्यो कुनाबाट एक थरी, त्यो कुनाबाट एक थरी, त्यो कुनाबाट एक थरी। भनेपछि हरेक चिजलाई भिन्न भिन्न दृष्टिकोणले हेर्न सकिन्छ। त्यसलाई म भ्यान्टेज पोइन्ट भन्छु, होइन? त्यस कारणले दृष्टिकोण अनि यो घर त छ नि फेरि, कुनै पनि शास्त्र भनेको दुई चिज हो, दृष्टिकोण, विषयवस्तु। मलाई चाहिँ त्यसले के भन्न मन लाग्यो भने सोसियोलोजी भने के हो त भन्ने त्यो इन्ट्रोडक्सन टु सोसियोलोजीमा एउटा युनिट छ। के हो त सोसियोलोजी भने? सोसियोलोजी भन्ने सिम्पल कुरा हो एक किसिमले। सोसियोलोजीभित्र के छ भने त्यो कतिमा छ युनिट, युनिट 4 मा छ होइन। त्यो कोर फ्रेम अफ सोसियोलोजी भन्ने तिनवटा कुरा हो भने जस्तै। At the heart of sociology lies social relations. Huh? Social relation, institution, structure. सबभन्दा कङ्क्रिट चाहिँ सोसल रिलेसन हो। सोसल इन्स्टिट्युसन भनेको बन्डल अफ सोसल रिलेसन्स, अनि सोसल स्ट्रक्चर भनेको बन्डल अफ सोसल इन्स्टिट्युसन्स। तर त्यो कुरालाई एउटै हो, त्यो माइक्रो सोसल रिलेसन्स, बिचको social institutions, macro social structure भनेर लिए पनि भयो। त्यस कारणले त्यसलाई एउटा भनेर लिन्छु म, एउटैको तिनवटा तह, माइक्रोदेखि म्याक्रोसम्म। दोस्रो सोसल डिफरेन्सेस र हायरार्की। समाजमा हामी भिन्न भिन्न थरी छौँ र तहीकृत छौँ। समाज बुझ्ने भनेको भिन्नता बुझ्ने र तह बुझ्ने, हायरार्की वा इनइक्वालिटी जे भने पनि भिन्नता र उच निच, तलमाथि। सोसियोलोजी पढ्ने भने यो अघिको एउटा भयो रिलेसन्स, इन्स्टिट्युसन्स, स्ट्रक्चर, यो एउटा भयो। दोस्रो differences, social differences and inequality. तेस्रो social history and social change भनिएको छ त्यहाँ त्यो टेक्स्टमा। समाज बुझ्ने भने यो तिनवटा बुझ्ने हो भनेको। तेस्रो भनेको अहिले जस्तो समाज छ पहिला थिएन, अब पछि अब यो परिवर्तन हुन्छ, अकाट्य छ।
अहिले जे छ वर्तमान त्यसको इतिहास र त्यसपछि अहिले नै पनि अलिअलि आकलन गर्न सकेला, 5 वर्षपछि 10 वर्षपछि के होला भनेर, तर लामो समय लाग्छ, सकिँदैन। तर यो परिवर्तन हुन्छ, परिवर्तन हुने क्रममै छ, हुन्छ होइन। एभ्री डे समाज भनेको समाज स्ट्रक्चर, फेरि यो स्ट्रक्चर भनेपछि मान्छेहरूलाई कस्तो लाग्छ भने यो एउटा ठोस कुरा हो, फिक्स छ, अलि परिवर्तन हुँदैन, यो पहाड जस्तो जस्तो लाग्छ हामीलाई स्ट्रक्चर भन्ने बित्तिकै। तर not really, structure is a bad example. यो किसिमले खोला जस्तो समाजमा बगिरहेको छ, कुनै बेला छिटो छिटो बगिरहेको हुन्छ पहाडको झरना जस्तो, कुनै बेला तराईको खोला जस्तो बिस्तारो हिँडिरहेको हुन्छ, तर हिँडिरहेको। त्यस कारणले यो चेन्ज भइ नै रहन्छ। यो पढाउन पाउनु, मास्टर हुनु जिम्मेवारी कुरा पनि हो, यो बाध्यताको कुरा होइन। पहिला त यो चाहिँ दुःखको कुरा होइन, यो चाहिँ प्रिभिलेजको कुरा हो होइन। हाम्रो जस्तो समाजमा बसेर शिक्षकको रोल खेल्न पाउनु ठुलो प्रिभिलेजको कुरा हो। त्यस कारणले हरेक हामीले यसलाई जिम्मेवारी र प्रिभिलेज मान्दाखेरि हामी बढी उपयोगी हुन सक्छौँ भन्ने लाग्छ विद्यार्थीहरूको लागि। अघि भनिहालेँ, म त्यो समाजशास्त्री क्लासरुमको मात्रै होइन, म खुम्चिने काम छैन। म चाहिँ आफ्नो कुरो भन्ने हो, आफूले अरूबाट सिकेको र आफूले मन्थन गरेको कुराहरू भन्न पाउनुपर्छ। भन्न पाउने संस्कृति छ, कसैले मुख थुनेको छैन, कसैले नलेख भनेको छैन। त्यस कारणले त्यसमा सरिक हौँ, मेरो आग्रह चाहिँ त्यो हो। क्लासरुम बाहेक, क्लासरुममा त हामीले गरिहाल्छौँ, क्लासरुम बाहेक जर्नलमा, अखबारमा, भाषणमा, प्रेजेन्टेसनमा आफूले लागेको कुरो भन्नुपर्छ। किनभने हाम्रो point of view important point of भ्यूहरू मध्ये हो। त्यस कारण हामी नलुकौँ। अहिलेको नेपालमा आफूलाई लागेको के हो, किन हो, दलिलसहित प्रस्तुत हो। त्यो प्रस्तुत हुने बोलेर हुन्छ, अखबारमा लेखेर हुन्छ, जर्नलमा लेखेर हुन्छ, के के गरेर हुन्छ। हामी चाहिँ इन्गेज हौँ वर्तमान समाजसँग, वर्तमान विश्वसँग, किताबसँग मात्र होइन, समाज र विश्वसँग इन्गेज भएर बाँचौँ, सिक्दै बाँचौँ, कहाँ के भइरहेको छ ग्रहण गरौँ, विश्लेषण गरौँ, मन्थन गरौँ, बोलौँ, लेखौँ। यो मनस्थिति रिसर्च गर्ने भनेको यो मनस्थिति निर्माण गर्ने। तिनवटा मनस्थिति कुरा गरेको छु मैले त्यहाँ। एउटा पहिलो मनस्थिति यो, हामीले बोल्नु लेख्नु महत्त्वपूर्ण छ, हाम्रो कामै त्यही हो। एक किसिमले भन्दा हामीलाई जागिर दिएकै त्यही गर्न हो, क्लासमा पढाउन मात्र होइन नि। त्यस कारणले हामीले यो नसोचौँ कि युनिभर्सिटीले मास्टर बनाइदिएछ, लेक्चरर, एसोसिएट प्रोफेसर, प्रोफेसर के के बनाइदिएछ, त्यो चाहिँ क्लासमा भट्याउन मात्रै हो। किताब पढ्ने, नोट बनाउने, त्यो नोट चलाउने, त्यही हो भन्नेबाट उठौँ, उफ्रौँ, त्यो द्वारबाट त्यहाँभित्र पसौँ, तर द्वारबाट निस्कौँ, बाहिर पनि आफ्नो उपाध्यायता सिद्ध गरौँ। त्यो चाहिँ यो समाजले मागेको छ, यो देशले मागेको छ, विश्वले मागेको छ। त्यस कारणले आफूलाई घटुवा नगरौँ, म मास्टर हुँ भनेर क्लासरुमको मात्रैमा घटुवा नगरौँ। जान्नेबाट सिकौँ। दोस्रो पोइन्ट मास्टर्स भनेको छु मैले, गुरुहरू। अघि मार्क्स भने नि, मार्क्सबाट सिक्नुपर्ने यति छन् भनी साध्यै छैन। अघि मैले क्यापिटलिजम कुरामा त अघि एक किसिमले भने, उसको प्रश्नमा एक किसिमले जवाब दिएँ, तर क्यापिटलिजम त छ त। त्यसभन्दा पनि अझ इम्पोर्टेन्ट डायलेक्टिकल हिस्टोरिकल मेटेरियलिजम त छ त। यो सोच्ने एउटा विशिष्ट पद्धति हो नि त, त्यो त छ नि त, त्यो त मरेको छैन नि त।
क्यापिटलिजममा जतिसुकै उतार चढाव आए पनि यो विश्लेषण गर्ने पद्धति सिक्नु आवश्यक छ। अहिले पनि त्यो पद्धति उत्तिकै उपयोगी छ। त्यो पद्धति सिद्धिया छैन, सोच्ने पद्धति। मार्क्सको संसार, मार्क्सले देखेको संसार झन्डै सिद्धियो, अर्कै रूप लियो त्यसले, सिद्धियो भने अर्कै रूप लियो। मार्क्सले ग्लोबलाइजेसन पनि देखाएको थिएन, त्यो के सोचेकै थिएन नि त्यो होला। यो सिङ्गो विश्व एउटै हुन्छ भन्ने सोचेको पनि थिएन। यो कलोनीको कन्टेक्स्टमा सोचेको थिएँ मार्क्सले, इन्डियामा कलोनी हुनु राम्रै हो भनेको थिए, कलोनी भएर इन्डियाको विकास हुन्छ भनेको थिए। अनि ती सबै कुरा सिद्धे। अब हामी त्यहाँबाट उम्क्यौँ, त्यो उम्केको राम्रो गरेर उम्क्यौँ। तर केही पक्ष त्यस्तो छन् जुन हामीले भुल्नै मिल्दैन, जुन अहिलेको लागि पनि सत्य छ। यो चाहिँ मार्क्सको इक्जाम्पल भयो। त्यस्तै अरू वेबर, डर्खाइम, पार्सन्स, अरू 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 अहिलेका अरू धेरै यी हामीभन्दा धेरै ठुलो टाउको भएका, धेरै बुद्धि भएका मान्छेहरू छन्। Not the list because अरू केही छैन कि अमेरिकन, बेलायती, जर्मनहरू किन त्यो समाजशास्त्रीहरू किन पढ्ने? एउटा त भाषाको अङ्ग्रेजीकै बोलवाला भयो, त्यसमा इम्पेरियलिजम, कोलोनियलिजम जे भने पनि डेभलप कन्ट्रीको बोलवाला छ, नहुने कुरै भए छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट के हो? अघि मैले भनेको कुरा हो। उनीहरू त 12, 14, 16, 18 घन्टा खट्छन् के, काम गरे गरे हुन्छ त बिहानदेखि। हामी जस्तै ठ्याक्क पढाएर क्लासबाट निस्किने होइन। पढाउने ठाउँमा एउटा कोठो हुन्छ सानो, एउटा खोपा जस्तो कोठो हुन्छ धेरै कलेजमा, कुनै कुनै ठाउँमा त अब ठुलो हुन्छ धनी कलेजमा। अनि त्यहाँ त बसे बसे हुन्छ नि तिनीहरू त। बिहान 8 बजी छिरेपछि बेलुका 5-9 बजीकन त कोही निस्किँदैन। उनीहरू त कामै गर्ने जिन्दगी हो कि काम, त्यो जिन्दगीमा काम त, कामको त यत्रो ठुलो रोल हुन्छ नि, त्यो जन्मेकै त्यही गर्नु जस्तो हुन्छ, त्यत्रो काम गर्छन् नि त। अनि त्यो ग्रान्ट ल्याउनुपर्छ, अनि त्यो प्रपोजल लेख्या लेखै हुन्छन्। 60% टाइम अहिले प्रपोजल लेख्न जान्छ भन्छ ग्रान्ट खोज्नलाई। यति काम गर्छन् भनी साध्यै छैन। हाम्रो काम त के थियो, खुट्टामा बाँध्न पनि सुहाउँदैन। अनि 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 त टाउको ठुलो हुन्छ, दिमाग बुद्धिमान त बुद्धि त्यहाँबाट आउँछ नि, आफैलाई खार्ने कुरा हो नि त त्यो। त्यस कारण त्यो इन्टेन्स काम नगरिकन माथि लाग्छु भन्नु छैन। त्यस कारणले बुद्धिको कुरा होइन, श्रमको कुरा हो मूलत। कोही जन्मेर कोही इन्टेलिजेन्ट हुन्छ, यस्तै लागेका हुन्छन् कि के भन्नु। अब कति हुँदैनन्, फेरि सबै सबै यस्तै हुन्छन् भन्ने होइन, तर धेरै हुन्छन्। अनि तीमध्ये विशिष्ट चाहिँ कसले लेखे हामी पढ्छौँ। त्यस कारणले उनीहरूबाट सिक्नुपर्ने कुरा चाहिँ यो छ कि कामको महत्त्व, लगनशीलताको महत्त्व। अनि अरू चिजले पनि साथ दिन्छ। संसारभरको डेटा छ, खेलाउन सक्ने पढाइ छ, पढ्नुपर्छ भन्ने ठान्छन् विद्यार्थी कालदेखि नै। अघि पासाङजीले भन्दै हुनुहुन्थ्यो, पढ्यो पढ्यो भने गाली खाइँदैन, लुकेर पढ्नु पर्दैन होइन। म पढ्दाखेरि यहाँ स्कुलमा पढ्दा काठमाडौँमा पढेर के पास हुने भन्ने हुन्थ्यो, नपढिकन पास हुने पो ठुलो भन्ने थियो। अब त्यस्तो संस्कृतिमा त हुर्क्या है, अनि के होस्। धन्न अहिले अलिअलि त्यो संस्कृतिको ह्रास भएको छ, त्यो चाहिँ गजब भएको छ। आजकलको केटाकेटीहरू मेरो पालाको भन्दा धेरै पढ्ने केटाकेटीहरू पनि छन्, अब यद्यपि नपढ्ने पनि छन्। र पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने संस्कृति पहिलाको भन्दा त अलिकति हुर्किया छ, खुसीको कुरा। त्यस कारणले उनीहरू पढ्ने, त्यसपछि सेकेन्ड फेज लगत्तै क्लाइम्बिङ अन their shoulders. अब किन पढ्ने त? उनीहरूले भनेको कुरो सही हो भनेर पढ्ने हो, उनीहरूले हाम्रो आँखा खुलाउँछन् भनेर पढ्ने, उनीहरूको काँधमा उभिएर अनि समाजलाई दृष्टिगोचर गर्ने, उनीहरूले दिएको बुद्धि उनीहरूभन्दा आफू अग्लो भयो नि त। अब उनीहरूको कुरो त आफूलाई आइसक्यो, पहिलाभन्दा त हामी त्यो त्यति पढेर नै जान्ने भयो।
तर जान्ने भयौँ भनेर त्यतिमा सिद्ध्याउने होइन कि त त्यो आँखा बोकेर अनि समाज दृष्टिगोचर गर्ने, आफ्नो जीवन दृष्टिगोचर गर्ने। के देखिन्छ त अब काँधमा उभिएर? फेरि पनि त्यो उवाच शिक्षा होइन कि फलानु ठुलो टाउकेले फलानु भन्यो भनेर पुराण भन्ने होइन, विश्लेषण गर्ने, रिसर्च गर्नको लागि यो मेन्टालिटी चाहिन्छ। दोस्रो मेन्टालिटी मैले भन्न लागेको, and gazing beyond the masters, उनीहरूभन्दा टाढा हेर्ने। अहिले समाज कस्तो छ, हाम्रो लोकालिटी आफ्नै टोल कस्तो छ, कलेजको क्याम्पसको हाताभित्रका बाहिरका तत्काल बाहिरका सामाजिक सम्बन्धहरू के सामाजिक सम्बन्धहरू छन् त्यहाँ फेरि पढ्ने त्यति हो है। अघि भनेको social relation, social institution, social structure, social differences and hierarchy, अनि social change, history and social change, त्यति हो। अब तपाईँहरू भएको सार निकाल्नु पऱ्यो त्यहाँ। ओके, त्यस कारणले हाम्रो समाजशास्त्रको पढाइले हामीलाई अनुशासित सोच गर्न सिकाउनु पर्यो। तर त्यो सोच गरेर के हेर्ने त भने त अहिलेकै समाज हेर्ने हो, आफ्नै जीवन, आफ्नै समाज, अरू समाज हेर्ने हो। अघि भने मैले ठुल्ठुला समाजशास्त्रीहरू हामीभन्दा छुट्टै समयमा बस्नेहरू पनि छ, जस्तो अघि उहाँले भन्नुभयो मार्क्स, वेबर आदि, ती कुन जमानाका मान्छे भए, ठुलो अब त्यो युग सिद्धियो, युगान्तरपछि त्यही कुरा दोहोऱ्याइराख्नु आवश्यक हुँदैन। मान्छेले त्यो बेलाको लागि त्यो मान्छे ठुलो हो भन्नु मिल्यो, तर ती मान्छे अहिलेका लागि तिनले भनेको सत्य हो भन्न मिलेन। अहिलेको बेलाको लागि, अहिलेको हामी बस्ने ठाउँको लागि कहिले पनि केही पनि सोच ज्ञान सर्वकालिक सर्वस्थानिक हुन सक्दैन। त्यस कारणले हामी समाजशास्त्री भएको नाताले तिनीहरूलाई पढ्दै र ती तिनवटा चारवटा दसवटा मात्रै होइन कि अहिलेका ठुला समाजशास्त्रीलाई पनि पढ्दै अनि आफ्नो समाज केलाउनको लागि हामी इन्गेज हुने इच्छा बोक्नुपर्छ र सो अनुरूप व्यवहार गर्न सिक्नुपर्छ। त्यो खाले मेन्टालिटी, त्यो खाले संस्कृति जन्माउनुपर्छ अहिलेको बेलाको लागि, आफ्नो समाजको लागि। ठिक हुन पनि सक्छ, कतिपय नहुन पनि सक्छ, थोरै ठिक धेरै बेठिक हुन पनि सक्छ। त्यसको लागि पनि रिसर्च गर्नु पर्यो, हैन? अनि त्यो भनेको दुईवटा कुरा जाँच्ने हुन्छ। एउटा रिसर्चको टेक्निकै जाँच्ने हुन्छ, त्यो रिसर्च टेक्निक ठिक हो कि होइन, अहिले त्योभन्दा अरू टेक्निक छ कि, अनि सब्सटेन्स त्यसको कन्क्लुजन पनि जाँच्ने काम गर्न सकिन्छ। र त्यो बेलाको अहिलेको त्यो बेलाको र अहिलेको इतिहास, सम्बन्ध, सोसल रिलेसन्स, इन्स्टिट्युसन, स्ट्रक्चर के के फरक भएको छ, अनि त्यसले त्यो थ्योरीमा त्यो थ्योरी पुरानो थ्योरी विक हुँदै जाने र त्यसलाई अद्यावधिक गर्दै जानुपर्ने आवश्यकता पर्छ। त्यस कारणले पनि रिसर्च चाहियो। जस्तो उदाहरणको लागि दलित र नन दलितकै सम्बन्ध हेऱ्यो भने, अथवा महिला र पुरुषकै सम्बन्ध हेऱ्यो भने, अथवा धनी र गरिबकै, अथवा काठमाडौँभित्रको सम्बन्ध गरिब धनीको हेऱ्यो भने के फरक पाइएला पहिला लेखेका भन्दा, अथवा सासू र बुहारीको सम्बन्ध हेऱ्यो भने के फरक पाइएला। पहिला एउटा भानुभक्तले एक थरी लेख्थे मानौँ, अब अहिले त्यो भानुभक्तको कुरा ठिक हो कि होइन, अरू कसैले लेख्या होला त्यो बारे, अनि त्योहरू पनि ठिक हो कि होइन, त्यो त जाँचेर हेर्नु पऱ्यो नि। अहिलेको सामाजिक सम्बन्ध भन्यौँ सोसियोलोजीले हेर्नुपर्ने, त्यो मध्ये अघि उहाँले भने जस्तो बाउ छोराको सम्बन्ध लगायत सासु ससुरा छोरा बुहारीको सम्बन्ध पनि हो। त्यो सम्बन्ध उस्तै त छैन होला, गाउँ र सहरको सम्बन्ध उस्तै छैन होला, मास्टर र विद्यार्थीको सम्बन्ध उस्तै छैन होला। त्यस कारणले एउटा रेफरेन्स पोइन्ट लिने, फलानुले यस्तो भनेको थियो, अब अहिले चाहिँ के त, त्यहाँबाट हामी त्यो ढोकाबाट निस्किनुपर्ने, अलिकति निस्किनुपर्ने, फरक निचोडमा पुग्नुपर्ने के के कारण छ।
त्यो बारे अनुसन्धान गर्न सकिन्छ। जस्तो मलाई कहिलेकाहीँ लाग्छ, अहिले अर्कै ठाउँमा भनौँला जस्तो लागेको थियो, विद्यार्थीहरू के पिएचडीमा केमा पिएचडी गर्ने भन्छ। अब मलाई त सजिलो छ कि यस्तो कुरा। म त भन्छु ल अघिको बाउ र छोराको सम्बन्ध अथवा तिन पुस्ते, बाजे बाउ छोरा बा बजै आमा आफू महिलाको हकमा, त्यही थिसिस त्यही हो, my father and I. त्योभित्र संसारमा आएको फरक जोडिन्छ नि, त्योभित्र नेपालभरिकोमा आएको फरक जोडिन्छ नि। त्यो दुईजना मान्छेको कुरा होइन नि, त्यो दुईटा युगको कुरा हो नि, दुईटा स्थानको कुरा हो नि। त्यो बाउ र म भन्ने टाइटल राखेर थिसिस बन्छ नि, नितान्त वैयक्तिक कुरा मात्र होइन नि त्यो बाउ र म भने। सिङ्गो विश्व, सिङ्गो नेपाल, सिङ्गो के भन्छ आफूले के काम गरिन्थ्यो, कृषि वा व्यापार वा उद्योग वा के के गरिन्थ्यो सबै त्यहाँ अटाउँछ नि, त्यसमा आएका परिवर्तनहरू, म्यास्कुलिनिटीमा आएको चेन्ज सबै हटाउँछ नि त्यहाँ। व्यक्ति सामाजिक प्रडक्ट हो भन्ने बित्तिकै त त्यो बाउ पनि सामाजिक प्रडक्ट हो, म पनि सामाजिक प्रडक्ट हो। अनि ऊ चाहिँ कस्तो समाजको प्रडक्ट हो, म चाहिँ कस्तो समाजको प्रडक्ट हो, ती निस्किन्छ। अनि त्यो बारे अनि अरू समाजशास्त्रीहरूले के भनेका छन् त, त्यो फरक बाउ र छोराको बिचको फरक वा समानता हेर्नको लागि के के चिजमा आँखा पुर्याउनु पर्छ भनेका छन्। अब त्यहाँ सिक्ने कुरा त्यहाँ छ अरू समाजशास्त्रीबाट। अब म बीमा गएँ, यो अघि भने मैले दुईवटा कुरा अब अलिकति बढी व्याख्या गर्छु, यो दृष्टिकोण र विषयवस्तु। कुनै पनि शास्त्र भने दुई चिजको प्रडक्ट हो, हेर्ने दृष्टिकोण र अध्ययन गर्ने विषयवस्तु। कुनै पनि विषयवस्तुलाई विभिन्न किसिमले हेर्न सकिन्छ, जस्तै मेरो जिउलाई हेर्न सकिन्छ यो कुनाबाट त्यो कुनाबाट, माछा पुच्छरले हेर्न सकिन्छ, यो घरलाई हेर्न सकिन्छ भने मैले अघि भनिसकेँ। त्यस्तै कुनै पनि कुरालाई हेर्न सकिन्छ, क्यापिटललाई, क्यापिटलिजमलाई अनेकौँ आँखाबाट हेर्न सकिन्छ है। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले वास्तवमा तपाईँहरूले जे यो अघि थ्योरीको कुरा धेरै एम्फसाइज भयो भनेर यताबाट अलिकति आयो, हामी त्यो मेटा थ्योरी धेरै पढाउँछौँ। इजम भने मार्क्सिजम, फङ्सनलिजम आदि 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 हरेक के भन्छ हरेक सेमेस्टरमा छ एमएको एउटा न एउटा। यसो झट्ट हेर्दाखेरि त्यो बढी लाग्छ, अरू ठाउँमा त्यति हुँदैन। मैले यो बुझेर त्यहाँ पहिला राखेको त होइन, मैले मात्रै राखेको त होइन, त्यो कमिटीले राखेको हो, तर म पनि भएको हुनाले मैले पनि भन्नु पर्यो। तर अहिले बुझ्दाखेरि लाग्छ त्यो ठिकै भएछ भन्ने लाग्छ। कोही पढाउँदाखेरि पुराण जस्तो पढायो भने विद्यार्थी आजित हुन्छन्, त्यो मलाई थाहा छ। फलानाले फलाना भन्यो, पार्सन्सले फङ्सनलिजम भने यो हो भन्यो आदि मात्र पढायो भने, तर विद्यार्थीको जीवनसँग जोडेर पढाइयो भने, विद्यार्थीको परिवारसँग जोडेर पढाइयो भने, नेपालको परिस्थितिसँग जोडेर पढाइयो भने, अथवा खास खास टेक्स्ट बुकसँगै जोडेर पढाइयो भने, फङ्सनलिजमको नमुना टेक्स्ट बुक चाहिँ यो हो। यो कारणले यसले चाहिँ यो समाजलाई यो आँखाले हेरेको छ, त्यस कारणले यसलाई फङ्सनलिस्ट भने हो भनेर पढाइयो भने त्यो उपयोगी हुन्छ। तर अहिले मैले भन्न लागेको चाहिँ के हो भने भ्यान्टेज पोइन्ट वा दृष्टिकोण भनेको त्यही हो, मेटा थ्योरीकै कुरा हो। सबै मेटा थ्योरीहरू डिस्टिङटिभ भ्यान्टेज पोइन्टहरू छन् हुन् समाजलाई हेर्ने। छुट्टै छुट्टै दृष्टिकोणहरू हुन्। नेपाली समाजलाई बुझ्ने उदाहरणको लागि मार्क्सवादले, अनि त्यो भित्र पनि जाने हो भने अझ हाँगाहरू छन्, माओवाद, वैज्ञानिक समाजवाद आदि आदि आदि।
अनि काङ्ग्रेसभित्रका पनि थरी थरी छन्। प्रजातन्त्र मात्र जोड दिने हो कि सोसल डेमोक्रेसीलाई जोड दिने हो कि थरी थरी छन्। अनि नेपाली समाजलाई बुझ्ने र नेपाली समाजलाई खास किसिम निर्माण गर्न खोज्ने खास खास तरिका हुन्, पुनर्निर्माण गर्न खोज्ने खास खास तरिकाहरू हुन्, ती खास खास दृष्टिकोणहरू हुन्। त्यस कारणले यी सबै मेटाथ्योरीहरू तपाईँलाई जे जे पढाइन्छ, structure and agency, micro macro, functionalism, ethnomethodology, symbolic interactionism, के के हो, ती सबै समाजलाई बुझ्ने, विश्लेषण गर्ने विशिष्ट दृष्टिकोणहरू हुन्। भनेको अब अझ इम्पोर्टेन्ट कुरा, त्यो सबैबाट झिकिने कन्क्लुजन चाहिँ के हो भने भिन्दा भिन्दै दृष्टिकोण बोक्दा समाज भिन्दै भिन्दै देखिन्छ। समाज एउटा छैन, एक किसिमले अनेक छ। त्यस कारणले एउटा समाजलाई घुमाउँदै ल अब म मार्क्सिस्ट दृष्टिकोणले हेर्छु भनेर तपाईँहरूले एक दिन बसे कमै हुन्छ 2 घन्टा। मार्क्सिस्ट दृष्टिकोणले वर्तमान नेपाली समाजलाई हेर्छु अथवा पहिलाको कुनै बेलाको नेपाली समाजलाई हेर्छु मार्क्सिस्ट दृष्टिकोणले। अब म फङ्सनलिस्ट दृष्टिकोणले हेर्छु भनेर 5 मिनट 10 मिनट विचार गर्ने, मन्थन गर्ने, कस्तो देखिन्छ नेपाल। एथनोमेथोडोलोजीको दृष्टिकोणले नेपाल हेर्ने, नेपाल हेर्नुहोस् वा आफ्नै गाउँ हेर्नुहोस् वा आफ्नै बस्ती हेर्नुहोस्, जे हेर्नुहुन्छ अब होइन, विश्वै हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, तर हेर्ने, एकछिन मन्थन गर्ने 1 घन्टा, 5-7वटा भ्यान्टेज पोइन्ट अथवा मेटाथ्योरी अनुसार कस्तो देखिन्छ त भनेर हेर्ने। अब छुट्टा छुट्टै कुरा तरिकाले हेर्ने मात्रै होइन कि त छुट्टै छुट्टै चिजै हेर्छन् नि। फङ्सनलिजमले भन्छ के हो सबभन्दा महत्त्वपूर्ण कुरा, त्यहाँ दृष्टि केन्द्रित गर, त्यसमा दृष्टि केन्द्रित गर, ती चिजहरूमा जसले समाजलाई इन्टिग्रेट गरिरहेको छ, इन्टिग्रेसनका सोर्सेसहरूमा दृष्टि केन्द्रित गर भन्छ त्यसले। मार्क्सिजमले भन्छ कहाँ केले कन्ट्रडिक्सन ल्यायो, केले कन्फ्लिक्ट ल्यायो, ती मात्रै हेर है, त्यही हो त्यो समाजको ड्राइभर, हिस्ट्रीको ड्राइभर त्यही हो। अनि त्यो मध्ये नि मूल चाहिँ अनि लेबर र क्यापिटलको कन्ट्रडिक्सनमा हेर भन्छ, किनभने हिस्ट्रीको ड्राइभर त्यही हो, परिवर्तन ल्याउने परिवर्तनकारी शक्ति त्यही। त्यो दुइटाको बिचमा के कन्ट्रडिक्सन छ ती मात्रै हेर, अरू चिज त्यो पुरो कुरा हुन्, अरू चिजतिर धेरै टाइम दिनु आवश्यक छैन, नचाहिने कुरो किन गर्नु भन्छ। एथनोमेथोडोलोजीले के भन्छ, के भन्छ, हरेक मान्छेले कसरी आफ्नो जीवन चलाउने बाटो खोज्छ, पढ्छ, उसले संसारलाई आफ्नो किसिमले पढ्छ, कोप गरेर आउँछ। अब कुन चाहिँ इम्पोर्टेन्ट हो त अब? त्यस कारणले भने छुट्टै छुट्टै देखिन्छ नि समाज। ओके, त्यस कारणले घुमाएर हेर्ने शक्ति आर्जन गर्नु, विद्यार्थीलाई त्यो शक्ति आर्जन गराउनु आवश्यक छ। त्यहाँ फेरि पनि त्यो किताबमा के लेखाएको छ, फलानाले के भन्यो भन्ने होइन कि ती बस्तीमा गएको 10 वर्षमा के भयो ल, बाउ र छोराकै सम्बन्धमा हरेक तिनीहरू विद्यार्थीको बाउ र छोरा बा आमा र छोरीको सम्बन्धमा गएको 10 वर्षमा के उतार चढाव आयो, त्यसबारे गम्न लगाउनु आवश्यक छ, गोइङ बियोन्ड टेक्स्ट। भनेपछि लास्ट त्यो उसको त्यो बुँदाको के हो त्यो बीको लास्ट सेन्टेन्स, यदि भ्यान्टेज पोइन्टले सब्जेक्ट म्याटरै छुट्टै किसिमले हेर्न लगाउँछ भने, अनि फेरि भ्यान्टेज पोइन्ट त हामी हुन्छ कि भ्यान्टेज पोइन्ट भने जानेर गर्नु पर्दैन। Vantage point is almost often unconscious. हामी कुन दृष्टिकोणले हेरिरहेको छौँ हामीलाई पनि थाहा हुँदैन, तर केही न केही दृष्टिकोणले हेरिरहेको हुन्छौँ।
तर यो थ्योरीसँग नजोडिकन
थ्योरी।
थ्योरीसँग होइन, यो मेटा थ्योरीको कुरा हो। मेटा थ्योरी भने थ्योरी अफ थ्योरी भन्छन् है, त्यसको शब्दार्थ चाहिँ। थ्योरी भने अर्कै कुरा हो, त्यो लास्टमा म आउँछु। त्यस कारणले सब्जेक्ट म्याटर मात्र इम्पोर्टेन्ट होइन, किनकि त्यसको लास्ट सेन्टेन्समा त्यो बीको सब्जेक्ट म्याटरलाई नै अर्कै बनाउँछ त्यो मेटा थ्योरी। कुन दृष्टिकोणले हेऱ्यो सो अनुसारको सब्जेक्ट म्याटर हुन्छ भने सब्जेक्ट म्याटर मात्र इम्पोर्टेन्ट होइन, दृष्टिकोण इम्पोर्टेन्ट हो। किनभने सब्जेक्ट म्याटरै निर्मित गर्छ त्यसले, त्यो दृष्टिकोण। अब सीमा आएँ म। यो चाहिँ त्यो मलाई खास भनिया सब्जेक्टसँग रिलेटेड छ त्यो मेरो आर्टिकल, जुन अलि विचार चाहिँ त्यहाँ एकदमै इम्पोर्टेन्ट विचार छ, त्यति राम्रोसँग लेखिया चाहिँ छैन, मेकिङ रिसर्च सोसियोलोजिकल भन्ने। मेरो यो भ्यान्टेज पोइन्ट चाहिँ यो बारे चाहिँ मेरो अलिकति लामो व्याख्या गर्नु छ, खास गरेर त्यो चाहिँ मैले कसरी सिकेँ भन्नेबाट। तर त्यहाँ भन्न खोजेको कुरा पहिला भन्छु, अनि त्यो मेरो दिमागमा कसरी आयो भन्ने कुरा, दिमागमा कसरी आयो भन्ने कुरा मेरो दिमागले बनाएको भन्दा पनि त्यो पढ्दा पढ्दै आएको हो, त्यो अरूलाई पढेर आएको हो। त्यस कारणले मौलिक भन्छ नि, त्यस्तो मौलिक केही हुँदैन, सोच्दा सोच्दै पढ्दा पढ्दै आउने हो, अरूबाट सिकेको कुरा हो। त्यो चाहिँ सीको अर्को भ्यान्टेज पोइन्ट यो चाहिँ, त्यसलाई चाहिँ जेनरल त्यो मेटाथ्योरी जस्तो भ्यान्टेज पोइन्ट होइन, तर यो चाहिँ भ्यान्टेज पोइन्ट चाहिँ कस्तो हो भने त्यसलाई general social and sociological view point, vantage point भन्न सकिएला। General social and sociological view point. त्यसले चाहिँ के भन्छ भने, त्यही मेरो त्यो कति हो, अब त 16 वर्ष भइसक्यो त्यो आर्टिकल लेखा। त्यसले चाहिँ के भन्छ भने हरेक चिज सामाजिक रूपले निर्मित हुन्छन्, त्यस्तो केही छैन विश्व ब्रह्माण्डमा। अन्डर the सन भने चाहिँ सूर्यको, जहाँ सूर्य छ त्यहाँ त्यस्तो चिज केही छैन भने हाम्रो जगतमा त्यस्तो चिज केही छैन जुन सामाजिक रूपले पनि निर्मित नहोस्। अनि मैले क्लासमा पढाउँदा जहिले उदाहरण दिन्छु, ज्याकेट, मेच, मेरो जिउ, मेरो कपाल, लाइट, यो मार्कर, टेलिफोन, हेर्दाखेरि त प्लास्टिक ग्लास छ नि, अनि यहाँभित्र मान्छे छ भनेर सोध्छु म। यहाँभित्र सामाजिक सम्बन्धहरू लुकेका छन्, यहाँभित्र पुँजी छ, सबै छ नि त यहाँ त, यहीँभित्र मान्छे छ नि, मान्छे नभए कसरी बन्थ्यो यो? अनि यहीँभित्र राजनीति छ, चिनमा बनाउने कि अमेरिकामा बनाउने, ट्यारिफ तिरे तिरै छ यो आइफोन बनाउनेले, किनकि चिनबाट ल्याउँछ धेरै, अर्थतन्त्रै चलाएको छ, मान्छेको ज्यालादारी सबै परिवारै चलाएको छ, तलब छ, ज्याला छ, सबै छ नि यहाँ, संसारै छ नि है। भनेपछि गीतामा अघि कसले गीता कुरा गरेको को हाम्रो होइन, माधव होइन उहाँले। अनि के भन्छ नि, अरू के अरे कृष्णको के अरे विश्वरूप, यहाँ विश्वरूप छ नि, ए हो नि विश्वरूप होइन, समष्टि छ नि यहाँ। अब त्यो चिन्ने हो। खास गरेर हामीले चाहिँ यहाँभित्र समाज छ, सामाजिक सम्बन्धहरूको प्रडक्ट हो यो भनेर पढाउने हो नि त होइन। अघि प्रकाशको टेक्नोलोजीको कुरा पनि यहाँनिर आउँछ। टेक्नोलोजीको म कहिले पछि एउटा लेख्दैछु, कहिले आउला, टेक्नोलोजी कसरी सोसियली निर्मित हो भन्ने। भनेपछि त्यस्तो चिज केही छैन जुन कि सामाजिक रूपले पनि निर्मित नहोस्। समाजशास्त्रीको काम त्यो चाहिँ त्यो चिज कसरी सामाजिक रूपले निर्मित हो त भनेर चिन्नु चिनाउनु हो। अनि मैले त्यहाँ कहाँनिर त्यहाँ उदाहरण पनि दिन्छु, अनि त्यहाँ छ कि कहाँ मैले अर्को ठाउँमा लेख्दाखेरि गरेँ, क्लासमा भन्ने गरेको छु। तपाईँहरू को को एमफिल पढाएलाई त मैले दोहोऱ्याइरहेको छु यो कुरो। जन्म कसरी सोसियल निर्मित, जन्म त जैविक कुरा हो भन्छ, मान्छेको जन्म कसरी सामाजिक कुरा हो? अनि म उदाहरण दिन्छु, 1975मा एउटा औसत दम्पतिले 6वटा बच्चा जन्माउँथे 50 वर्ष अगाडि। अहिले दुईवटाभन्दा कम भयो, होइन? त्यो दम्पतिमा ठुलो जैविक परिवर्तन त भएको छैन यो 50 वर्षमा। अब जन्माउनु नसक्ने त भएको छैन। अहिले पनि जन्मायो भने त 6वटा जन्माउँछ नि, तर नजन्माउनु पर्ने के हो त? त्यो जैविक कारण हो कि त्यो सामाजिक कारण हो? सामाजिक भन्नाले आर्थिक, राजनैतिक सबै, होइन? त्यहाँ भौतिक शास्त्रीय फरक पनि त्यत्रो छैन, रासायनिक शास्त्र त्यो जिउमा त्यत्रो रसायनको फरक पनि परेको छैन होला। तर 6बाट 2 भयो, 2 भन्दा नि कम भयो भनेपछि। अनि अस्ति मैले क्लासमा भने यही कुरा भन्दाखेरि होइन होला सर, कसरी हुन्छ जी जन्मलाई नि कसरी, जन्म पनि कसरी सामाजिक हुन्छ भन्यो एउटा विद्यार्थीले। अनि मैले भने तपाईँ कुन छोरो भने, म काइँलो भने उसले। ल अर्को होम उसलाई भने मैले, तपाईँ काइँलो, ल अबदेखि काइँलै जन्मिँदैन, तपाईँ अन्तिम हो भने मैले अलिक बढाइ चढाइ गरेँ। अब जन्मिन्छ त काइँलो, अब कोही जन्मिँदैन नि। भनेपछि समाजले जन्म दिने हो कि होइन रहेछ, होइन? भनेपछि जन्म सामाजिक रूपले निर्धारित हुँदो रहेछ नि त। मृत्यु, म जन्मिने कालमा 1000 जन्मे भने 300देखि 400 बच्चा मर्थे म जन्मिने बेलामा नेपालमा। अहिले त्यो 31 भयो, 300देखि 400बाट 31 भयो। अब के हो त, अहिलेको बच्चाहरू नै ठमठमी मृत्युलाई नागेरै जन्मिन्छन् कि हो? सब एकदम बलिष्ठहरू जन्मिया हो कि बच्चा त उस्तै उस्तै जन्मिने हो जन्मिने बेला त। तर त्यो बेलाको पब्लिक हेल्थ कस्तो थियो, पानी कस्तो थियो, होइन? मेरै दाजुभाइ दिदीहरू मरे त्यो फोहोर पानी खाएर, होइन? अनि म जेठो भएँ। अनि त्यो धेरै कारण छ नि त, सामाजिक, राजनैतिक, आर्थिक कारणहरू छ नि त मृत्युमा। 300-400बाट 31 भयो। कुनै कुनै देशमा 6जना भइसक्यो अब हजारमा मर्ने। भनेपछि मृत्युको ठुलो कारक त समाज रहेछ नि त। भनेपछि हरेक चिजमा समाज देख्ने, समाजको खास खास तत्त्वहरू देख्ने आँखा बनाउने हो समाजशास्त्री भन्ने भन्दा विद्यार्थीलाई त्यस्तो आँखा बनाउन प्रेरित गर्ने हो। एक थरीले भन्छन् कि हामी मध्ये पनि भन्छौँ, यो काठमाडौँमा युनिभर्सिटीमा, त्रिभुवन युनिभर्सिटीमा रिसर्च सेन्टरमा काम गर्नेहरूले भन्छन् खास गरी रिसर्चै गर्न सकिएन किनकि पैसै छैन भन्छन् कि। अनि म भन्छु त्यो तलब दिए किन त, 10-5 काम गराएको छ, सो अनुरूप नेपाल सरकारले जति सक्छ युनिभर्सिटीले पैसा दिएको छ, त्यो तलब दिए किन त? त्यो रिसर्च सेन्टरमा काम गर्ने, तलब खाने, अनि रिसर्च गर्न छुट्टै पैसा चाहिन्छ भन्छु म, होइन? तर उनीहरूको भनाइ के हो भने त्यो 50% चाहियो भन्ने हो, फिल्ड जानु पर्यो भन्ने हो, है। तर फिल्ड नभइकन रिसर्च हुन्छ, फिल्ड रिसर्च पनि हुन्छ, फिल्ड नभइकन रिसर्च हुन्छ, सोचेर रिसर्च हुन्छ। वास्तवमा फिल्ड रिसर्च भने के हो? अनि म एमफिलमा बेला बेला भन्छु, फिल्ड भने यहाँ छ भन्छु, यहाँ यो टाउकोभित्र सबै कुरा त होइन, तर फिल्डमा गएर के गर्ने भन्ने त प्रिपेयर गरेर जानु पऱ्यो नि त। त्यो किन गर्ने, फिल्डमा के गर्ने, किन गर्ने, सबै सोचेर जानु पऱ्यो नि त, है। त्यस कारण फिल्डको 90% यहाँ छ, 90% हो है कति हो फिल्डको मेजर प्रोपोर्सन फिल्डमा होइन टाउकोमा छ। फिल्डमा त कुनै पनि ठाउँमा यहाँबाट त्यहाँ झ्याल, यहाँबाट उ त्यो झ्यालबाट बाहिर हेऱ्यो भने कतिवटा कुरा देखिन्छ, हजारौँ लाखौँ मानिलिउँ करोडौँ देखिन्छ नि। के हेर्ने, पात पात छुट्याएर हेरे पनि भयो नि रुखको, हरेक सडकको एक फिटलाई छुट्टै छुट्टै हेऱ्यो भने को छुट्याएर हेर्ने, अनि करोड करोडौँ चिज देखिन्छ नि त। त्यो मध्ये के चाहिँ हेर्ने हो त फिल्डमा भनेर पहिल्यै दिमागमा लिएर गइन्छ नि त। क्वेसनर भनेर त्यसलाई मूर्तता दिनको लागि, दिमागमा भएको कुरालाई मूर्तता दिनको लागि क्वेसनर, इन्टरभ्यू स्केड्युल के के बनाएर गइन्छ नि त। त्यस कारणले रिसर्च गर्ने भनेको फिल्डबाट हुन्छ, तर फिल्डबाट मात्रै हुँदैन। मुख्य कुरा आफू आफ्नो पढाइमा, आफ्नो सोचमा ले निर्धारण गर्ने त्यो रिसर्च भने। कतिपय रिसर्च फिल्ड नगइकन हुन्छ। अब त्यो बानी किन भएन भने एउटा चाहिँ हाम्रै सोचले हो, दोस्रो अब युनिभर्सिटीका कारणले पनि होला, यो नेचुरल साइन्सको बोलवालाले पनि होला, यो ग्रान्ट दिने युजिसी आदिको चलनले पनि होला। रिसर्च भनेको डेटा हुनुपर्छ, टेबल हुनुपर्छ, नम्बर हुनुपर्छ भन्ने सोचले सोच हाबी भयो। ठुल्ठुलो रिसर्च ती बिना भएको छन्। मार्क्सले कतिवटा डेटा ल्यायो? धेरै डेटा त ल्याएको छैन। उसले उसको जति पावरफुल सोच त थोरै भयो। पार्सन्सले कति डेटा ल्यायो? त्यति डेटा त छैन। डेटा भने क्वान्टिटेटिभ डेटा त छैन, होइन? त्यसको मतलब क्वान्टिटेटिभ डेटा काम लाग्दैन भनेकै होइन। मैले क्वान्टिटेटिभ डेटा एनालिसिस गरेर पिएचडी गरेको हो। त्यसको आफ्नो महत्त्व छ, तर त्यो बिना त हुन्छ त? सोच्न त सकिन्छ नि। अहिलेको नेपालमा के भइरहेको छ? यो जेनजी भने के हो? जेनजी आन्दोलन भने के हो? त्यो आन्दोलन हो कि होइन अथवा अरू केही हो? यो त डेटै चाहिन्छ भन्ने त छैन, नम्बरै चाहिन्छ भन्ने त छैन, फिल्डै जानुपर्छ भन्ने छैन। त्यसमाथि अहिले त सोसियल मिडिया, अखबारै पढेर पनि त्यो पनि फिल्ड हो, कुनै बस्तीमै गइराख्नु पर्दैन। त्यस कारणले एक किसिमको डिस्टोर्सन भएको छ त्यो सोच भन्न ठान्छु म। Okay, let's move. Subject matter चाहिँ के भनियो? हरेक विषयवस्तुका आफ्नो सब्जेक्ट म्याटर छन् भन्यो। इकोनोमिक्सको यो, फिजिक्सको यो, बायोलोजीको यो, सोसियोलोजीको यो भनियो। सोसियोलोजीमा सर्टन स्ट्यान्डर्ड सब्जेक्ट म्याटरहरू के के परे? अमेरिका अघि भनिएका सोसल इन्स्टिट्युसन्स आदि अघि जे भन्यो ती त परे परे। त्यसपछि अर्बनवाला कुरा, अर्बन लोकालिटीको कुरा भयो, अर्बन रुरल आदि भए। त्यसपछि कास्टको कुरा भयो, नेपाल इन्डियामा कास्टको कुरा भयो, इनइक्वालिटी भयो। त्यसपछि के भयो? यस्तै यस्तै सर्टन अब अलिकति एन्थ्रोपोलोजिकल्ली इन्क्लाइन्ड सोसियोलोजीमा हाउस होल्ड म्यारेज आदिको पनि पढाइ भयो, नभए भएन भने सर्टन सेट सब्जेक्ट म्याटर। तर सब्जेक्ट म्याटर सेटै छैन। सोसियल आँखाले सबै चिज केलाउन सकिन्छ। यो जगतमा भएको त्यस्तो चिज केही छैन जुन सोसियोलोजिकल आँखाले केलाउन सक्दैन भनेपछि subject matter is really limitless. अघि भने जस्तो मेरो बाउ र म अथवा अरू केही। त्यस कारण सोसियोलोजीमा फलानु चिज पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने सीमै छैन। It's limitless. ध्यान दिनुपर्ने कुरा यति मात्र हो कि त्यो सोसियल, अघि भने social relation, institution, structure, differences र हायरार्की र चेन्ज, केही कुरा लिएर पनि त्यो गर्न सकिन्छ, केही कुरा पनि। Subject matter is really limitless. त्यस कारणले पिएचडीको विद्यार्थीहरूको झमेला, के विषयमा गर्ने, यो टाइटल हुन्छ सर, यो विषयमा हुन्छ सर भन्ने, त्यो सबै फजुल कुरा हो, त्यो नबुझेर गरेको कुरा हो। हुँदैन भन्ने केही नै छैन त्यहाँ चाहिँ। तर त्यो देखिनु पर्यो, सामाजिक सम्बन्ध कहाँनिर छ त, कहाँनिर के लाइन्छ त, त्यहाँ डिफ्रेन्सेस कहाँनिर के लाइन्छ, इनइक्वालिटी कहाँनिर के लाइन्छ, चेन्ज कहाँनिर के लाइन्छ, त्यो चाहिँ कुरा हो। त्यो आँखा बनाउनु पऱ्यो, त्यो केलाउने आँखा। त्यति भएपछि सब्जेक्ट म्याटरको सीमा नै भएन, सीमाहीन। हामी सबै शास्त्र, एक्चुली म अलि पछाडि आउँछु अब इमिडिएटली, सबै शास्त्रको, कुनै पनि शास्त्रको सीमा छैन। त्यो हेर्ने दृष्टिकोण, शास्त्रहरू वास्तवमा हेर्ने दृष्टिकोणहरू मात्रै, दृष्टिकोण मात्रै हो। कन्भेन्सन छ, फलानु फलानु सब्जेक्ट म्याटर छ फलानु विषयको भन्ने कन्भेन्सन छ, तर ती कन्भेन्सन तोड्दा केही फरक पर्दैन। कन्भेन्सनबाट बाहिर निस्किन सकिन्छ, निस्किनुपर्छ भन्ने लाग्छ मलाई। अब मैले कहाँबाट सिकेँ भन्नेमा थोरै, सबभन्दा पहिला त म सधैँ पढाउँछु। मैले यो भ्यान्टेज पोइन्टको कुरा कहाँबाट सिकेँ? म सधैँ पढाउँछु, मलाई मनपर्ने अथर सी राइट मिल्सबाट, सोसियोलोजिकल इमेजिनेसन।
त्यहाँबाट सिक्या हो एउटा। दोस्रो मार्क्सबाट सिक्या हो। मार्क्सको रिइफिकेसन भन्ने टर्म छ। कसले कसलाई त्यो पढाउने गरेको थियो पहिला, अब अहिले कति पढाउँछ। रिइफिकेसन भन्ने टर्म छ। त्यसले त्यो भने चाहिँ के हो भने फल्सली कम्प्रिहेन्डिङ थिङ्स भन्छौँ हामी, तर तिनीहरू सोसियल रिलेसन्स हुन् भन्छ उसले। रिइफिकेसन भनेको सोसियल रिलेसन्सलाई थिङ्स भनेर बुझ्ने। यसलाई यहाँनिर यहाँभित्र समाज नदेख्ने, मान्छे नदेख्ने, मान्छेहरूको बिचको सम्बन्ध नदेख्ने, यसलाई फोन भनेर मात्रै चिन्ने। सम्बन्ध लुक्यो यहाँ अब कमोडिटीमा। त्यो चाहिँ रिइफिकेसन हो। त्यो रिइफिकेसन गर्नु हुँदैन भने मार्क्सले यहाँभित्र हरेक चिजमा सामाजिक सम्बन्ध देख्नुपर्छ भने उसले। मैले त्यहीमा फलो गरेँ, त्यसैबाट सिकायो। अर्को सम्बन्ध एलिनेसन भन्ने छ, त्यो त सबै जसोलाई थाहा छ होला। भनेको सामाजिक खास किसिमको, अझ मूर्त रूपमा भन्दा क्यापिटलिस्ट सम्बन्धले मान्छेमा अलगाव बढाउँछ, छुट्टोपना बढाउँछ। म मेरो प्रडक्टसँग रिलेसन राख्दिनँ, म मोटर फ्याक्ट्रीमा काम गर्छु वा कोकाकोला फ्याक्ट्रीमा काम गर्छु, तर त्यो कोकाकोलासँग मेरो सम्बन्ध छैन, त्यो मोटर म चढ्दिनँ, त्यो अर्कैले चढ्छ। म घरमा बसेर खेती गर्ने मान्छे जस्तो होइन, त्यो प्रडक्ट आफै उमार्छु, आफै खान्छु, त्योसँग मेरो एकदम अर्ग्यानिक सम्बन्ध छ। त्यो लसुन, त्यो रायो साग वा त्यो धान वा गहुँ केहीसँग, किन मैले फलाएको मैले खानलाई होइन। त्यो मोटर त म चढ्दिनँ, कसले चढ्छ कसले चढ्छ। यो फोन त म चलाउँदिनँ, कसले चलाउँछ कसले चलाउँछ, त्यहाँ काम गर्ने मान्छेको लागि होइन। त्यो चाहिँ एलिनेसन भयो, उसले त्यो अलगाव भयो। भनेको खास खास बेलामा भने बेला अनुसारको मनस्थिति बन्छ। म कस्तो किसिमको सोचमा छु भन्ने मेरो सामाजिक सम्बन्धले पनि निर्धारण गर्छ भन्ने मार्क्सबाट पनि त्यो पनि सिक्या हो। त्यसपछि कार्ल मानहाइम, रबर्ट मर्टनहरूले के भने भने नलेज भने सोच, चेतना, ज्ञान, यी चाहिँ सोसियली कन्स्ट्रक्टेड हुन्। हाम्रो गिदीमा ज्ञान कहाँबाट आउँछ? कहाँबाट आउँछ? हाम्रो चेतना कसरी निर्माण हुन्छ अनि त्यो चेतना कसरी परिवर्तन हुन्छ? हामीमै परिवर्तन भएको छ नि कति चेतना। पहिला एक किसिमले सोच्थ्यौँ, एक कुरो एक किसिमले सोच्थ्यौँ, अहिले अर्को किसिमले सोच्छौँ। त्यो के भएर चेन्ज हुन्छ? निर्माण हुने, पुनर्निर्माण हुने के कारणले हुन्छ भनेको अरू के के कारणले होला, तर सामाजिक सम्बन्ध, समाजले हामीमा जे छाप पार्छ त्यो छाप त्यहाँ बस्छ। भनेपछि नलेज सोसियली कन्स्ट्रक्ट हुन्छ भनेर भने थिएँ। त्यहाँबाट पनि मैले यो सिकेँ। त्यस्तै अरू कुरा म लामो जान्न, मार्क्स वेबरहरूकै छ होइन, कसरी यो क्यापिटलिजम कसरी जन्मियो भन्नेमा मार्क्स वेबरले के भने प्रोटेस्टेन्ट रिलिजनको आउटकम हो यो भने होइन, धर्मले यो खाले मान्छेहरूलाई यो सोच दियो भने त्यसबाट सिक्ने कुरा होला। डोर्खाइमको सुइसाइडदेखि सुइसाइडको कुरा छ होइन, खास किसिमको समाजमा मान्छेले खास किसिमले सोध्छ, इन्टिग्रेटेड समाजमा सुइसाइडको धेरै भावना आउँदैन। डिभोर्स गऱ्यो भने, लडाइँमा हार्यो भने त्यस्ता मान्छेमा यो बढी सम्भावना हुन्छ भने, रेट हाई हुन्छ भने। त्यसै गरेर डोर्खाइमको नन रिडक्सनिजमको कुरा भनेको सामाजिक यथार्थलाई सामाजिक कारण प्रयोग गरेर व्याख्या गर्नुपर्छ, अर्थात् सुइसाइडलाई साइकोलोजिकल भेरिएबल युज गरेर व्याख्या गर्न पाइँदैन भने त्यसबाट पनि सिक्या मैले। त्यस्तै अरू यहाँ त्यहाँ टेक्स्टमा हेर्नु होला तपाईँले, म अरू कुरा जान्न। पार्सन्स क्रिटिकल थ्योरी आदिबाट के सिकेँ भन्ने छ यहाँ लामो। अर्को चाहिँ एउटा भनिहाल्छु, पछि चाहिँ अर्को एउटा इकोनोमिस्ट छन्, धेरैजना इकोनोमिस्टहरू भए। त्यो चाहिँ मेरो लागि चाहिँ अरू पनि थियो होला। मेरो लागि एउटा ग्यारी बेकर भन्ने एउटा नोबेल प्राइज जित्ने इकोनोमिस्ट छन्। उनले अब जस्तो सोसियोलोजीको यो सब्जेक्ट म्याटर भनिन्थ्यो, इकोनोमिक्सको यो सब्जेक्ट म्याटर भनिन्थ्यो होइन, मार्केटसँग रिलेटेड के के भनिन्थ्यो। अनि तर ग्यारी बेकरले लेख्दै गए त्यस्तो चिज केही छैन जुन चाहिँ इकोनोमिक्ससँग रिलेटेड छैन उनको लागि। मानौँ मैले अहिले भने जस्तो उनले त्यही किसिमले त भनेन, तर उनले समयबारे, समयको इकोनोमिक्सबारे लेखे, टाइमको इकोनोमिक्स, हाउस होल्डको इकोनोमिक्स, फर्टिलिटीको इकोनोमिक्स, म्यारेजको इकोनोमिक्स, इकोनोमिक्स सबैको हुने रहेछ। त्यसो नहुने त के मैले त्यहाँबाट झिकेको कन्क्लुजन भनेपछि इकोनोमिक आँखाले यो जगतलाई, जगतको कुनै पनि पक्षलाई केलाउन सकिन्छ। अनि भन्ने मलाई लाग्यो समाजशास्त्री आँखाले किन सकिँदैन भन्ने मेरो मतिङ्गल घुम्यो। अनि त्यस कारणले पनि मैले यो सोसल भ्यान्टेज पोइन्ट होइन, यो जगत समाजले सामाजिक सम्बन्धहरूद्वारा पनि निर्मित छ। मैले फिजिक्स छैन, बायोलोजी छैन, साइकोलोजी छैन, केमिस्ट्री छैन भनेकै होइन। ती चिज आफ्नो ठाउँमा छन्। यहाँ प्लास्टिक पनि छ, यहाँ केमिकल त टन्न छ नि होइन। यो फिजिक्सको रुलबाट गभर्न छ नि। मैले खसालेँ भने, मैले छोडिदिएँ भने खस्छ, फुट्छ पनि होला होइन। फिजिक्सको रुलबाट पनि गभर्न छ नि त। तर यहाँ सामाजिक सम्बन्ध लुक्या छ भने मात्रै हो मैले। यहाँभित्र मान्छे छ। पहिला पहिला तपाईँहरूलाई भएन होला, पहिला फोनको तार हुन्थ्यो नि बाहिर ल्यान्डलाइनको, जोक एउटा, त्यो तारबाट कसरी आवाज जान्छ भन्थे कि होइन। अनि एक थरीले भन्थे त्यो तारभित्र सानो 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 मान्छे बसेको हुन्छ अरे, सुतिरहेको हुन्छ अरे। अनि एउटाले अर्को कानमा भन्छ, अर्कोले अर्को कानमा भन्छ, अनि त्यो भन्दा भन्दै त्यो कुरो त्यहाँ पुग्छ अरे कि भन्ने एउटा जोक थियो पहिला। त्यस्तै हो। त्यस कारणले सामाजिक सम्बन्धलाई देख्न सक्ने आँखा बनाउने प्रमुख कुरा हो भन्ने मैले ती सबै ठाउँबाट सिकेँ। अब लास्टमा म आएँ, झन्डै लास्टै हो के अरे, हजुर भनौँ, दुईवटा बाँकी रहेछ ल। के गर्नु?
यो जुन सामाजिक चेतनाको निर्माण सामाजिक रूपमा हुन्छ भन्ने।
हजुर।
त्यो 11-12 दिन एक महिनासम्म चाहिँ त्यो एक ढङ्गले सामाजिक रूपमा बाहिर राखेको छ र ध्यान एक ढङ्गले। अन्त त्यहाँ पनि आफ्नो आफ्नो समाज छ, तर नो कन्ट्याक्ट, नो त्यहाँसम्म आँखा चिन्दै गरेर बस्न लगाउँछ। सकेसम्म चाहिँ यो बाहिरी संसारबाट राखेको त्यहाँबाट दिमागले मान्छेको भिन्न स्वभाव चाहिँ भएर आउँछ त। त्यो के होला, यो कहाँनिर जोडिन्छ होला?
अब एक महिना तपाईँ आइसोलेट भएपछि जेल गए पनि त्यस्तै हुन्थ्यो होइन, जेलमा बसेर आयो भने त्यस्तै हुन्थ्यो नि, अलिक भिन्न हुन्थ्यो नि।
हो,
त्यस्तै विपश्यनाबाट निस्किए जस्तो होइन, तर अलिक भिन्न त हुन्थ्यो होइन। तपाईँ विदेश गएर आए पनि त्यस्तै हुन्थ्यो, टुरिस्ट भएर आए पनि त्यस्तै हुन्थ्यो, के फरक हुन्थ्यो नर्मल जिन्दगीभन्दा भने मात्र विपश्यना जस्तै हुन्थ्यो भने होइन। मैले रामदेवको के भन्छ शिविरमा गएपछि शिविरमा मान्छेले भन्छ ब्लड प्रेसरको औषधि खानु परेन, यो डायबिटिजको औषधि खानु परेन भन्छ, कसरी परोस् त भन्छु म होइन। त्यो किन परेन भन्ने त्यो अभियस छ, एक छाक त खानिदिन्छ होइन, नुन धेरै खुवाउँदैन, अनि चिन्ता गर्नु परेको छैन। चिन्ता अलिक पर्न त किन नगर्नु, मनमा त आइहाल्छ, त्यही पनि अलिकति दूरी छ होइन। त्यस कारण जसरी त्यहाँ रामदेवबाट आउँदाखेरि फिजिकल चेन्जेसहरू त्यो बसुन्जेल फिजिकल चेन्जेसहरू हुन्छ नि त्यसको बडीमा होइन। अनि रमाइलो वातावरण उसलाई, त्यो मान्छेलाई, त्यहाँ जाने मान्छेलाई त्यही रमाइलो लाग्छ नि, मलाई नलागोस् होला। अनि त्यहाँ त फिजिकल चेन्जेसहरू त हुन्छ नि त्यो बडीमा। त्यस्तै सोसियल चेन्जेसहरू तपाईँको विपश्यनाबाट होइन, लभ गर्ने बित्तिकै घर जाँदाखेरि रमाइलो हुन्छ नि, मन रमाइलो हुन्छ नि होइन, त्यस्तै त हो नि। त्यस कारणले खास सेटिङले आफ्नो मनलाई खास किसिमको बनाउँछ। विपश्यना त्यस्तै हो।
सर, त्यसो भए त उहाँको माइन्डमा त दसौँ वर्षदेखि रहेको कुरा त त्यो विपश्यनामा जाँदा एक्जिट थोरै हुन्छ, त्यो माइन्डभित्र त रहे।
अलिअलि हुन्छ, अलिअलि हुन्छ, अलिअलि एफर्ट गरिन्छ नि, धेरै त सबै त हुँदैन, अलिअलि अलिअलि एफर्ट गरिन्छ, हुन्छ। लास्टली, अब लास्टली भने आएर जे छ तर पोइन्ट एउटै हो। अघि मैले कुरा भनेको थिएँ यो थ्योरीको कुरा। यो थ्योरी भनेपछि विद्यार्थीहरूलाई त यो के हो के हो महाभारतै हुन्छ। तर त्यो किन पनि हुन्छ भने त्यो टिचरले राम्रोसँग नपढाएर नि हुन्छ। त्यस कारणले यो थ्योरी भने के कुरा के हो भन्ने म अलिकति भन्न मात्र खोज्छु। थ्योरी भने वास्तवमा थ्योरीमा दुईवटा कुरा हुन्छ। एउटा त कजल रिलेसन देखाउने, के को कारण के हो, कार्यकारण सम्बन्ध स्थापित गर्ने भन्ने चलन छ। त्यो स्थापित गर्नुलाई थ्योरी हो भने हुन्छ। एउटा एलिमेन्ट चाहिँ दुईवटा मध्ये एउटा के कारणले के हुन्छ। नेपालमा अहिले यो जे भइरहेछ राजनैतिक रूप, राजनीतिक एक्जाम्पल दिनु सजिलो हुन्छ, जे दिए पनि हुन्छ, तर त्यो सजिलो भावनाले त्यो गरिन्छ। अहिले जे राजनैतिक परिवर्तन भइरहेछ त्यसको कारण के हो? यदि कार्यकारण सम्बन्ध स्थापना गर्ने प्रयत्नलाई थ्योराइज गरे भन्न मिल्छ। अब त्यो थ्योराइज कति पावरफुल छ भन्ने कुरा चाहिँ अरू नेपालको अरू आन्दोलनसँग जोडेर हेर्ने, विश्वका अरू आन्दोलन अहिलेका पहिलाका आन्दोलनसँग जोडेर हेरेर धेरैसँग जोडिएर गरियो भने चाहिँ त्यो अलिक खारिएर आउँछ त्यो थ्योरी। तर कार्यकारण मिनिमम चाहिँ कारण पहिल्याउने कुरा हो। थ्योराइज गर्ने भनेको कारण पहिल्याउने कुरा हो, मिनिमम त्यो बेसिक कुरा। दोस्रो, अनि मैले सकाएँ त्यति भनेपछि त्यो चाहिँ दोस्रो त्यसको थ्योरीको एट्रिब्युट चाहिँ जेनरलाइज गर्ने वा एब्स्ट्राक्सन गर्ने। एउटा कार्यकारण सम्बन्ध पत्ता लगाउने, दोस्रो त्यो कार्यकारण सम्बन्ध सफिसियन्टली जेनरल वा एब्स्ट्र्याक्ट लेभलमा पहिलाउने। त्यो जेनरल भन्ने के हो? नेपालको अहिलेको आन्दोलन किन आन्दोलन अथवा जे हो राजनैतिक परिवर्तन, मलाई आन्दोलन भन्न मन लाग्दैन, त्यस कारणले आन्दोलन भन्न हिचकिचाएको। त्यो के कारणले भयो भन्ने कुरा अरू आन्दोलनहरूसँग जोड्दै आन्दोलनका मूलभूत कारणहरू विश्वमा भएका, पहिलादेखि अहिलेसम्म भएका, अथवा कति सीमा हो, हिस्ट्री छोडिदिने हो कि पहिला कुरा नगर्ने हो कि अहिलेको मात्रै गर्ने हो कि, अथवा अहिलेको पनि साउथ एसियाको मात्रै गर्ने हो कि, अथवा एसियाको गर्ने हो कि अनि त्योभित्र नेपालको गर्ने, अथवा विश्वभरिको गर्ने, ती सबैसँग जोडेर तिनबाट लेसन लिँदै यस्तो कारणहरू पत्ता लगायो जुन नेपालकोमा मात्रै होइन अरू देशमा भइराखेका आन्दोलनहरू पनि व्याख्या गर्न सक्ने शक्ति बोकेको भयो भने त्यो चाहिँ बढी एब्स्ट्र्याक्ट, बढी जेनरल भयो होइन। त्यस्तो गर्न खोज्ने हो। त्यसमा जेनरालिटी वा एब्स्ट्र्याक्सन थ्योरीको अर्को एलिमेन्ट हो। एउटा कार्यकारण सम्बन्ध, कार्यकारण सम्बन्ध किनभने यो साइन्स गर्ने भनेकै कार्यकारण सम्बन्ध खोज्ने हो वास्तवमा। अनि कार्यकारण सम्बन्ध कहिलेकाहीँ कुन चाहिँ कार्य मैले क्लासमा पढाउँछु, कुन कज हो कुन इफेक्ट हो भनेर खोज्ने, तर त्यो प्रुभ गर्न चाहिँ एकदम गाह्रो छ कि, त्यो अलमोस्ट सकिँदैन। त्यस कारणले यो चाहिँ आदर्शको कुरा हुन्छ कतिपय इन्स्टेन्समा। फलानुको कारण यही नै हो भनेर ठ्याक्कै टुङ्ग्याउन सकिँदैन, मोटामोटी कुरा हुन्छ। त्यस कारणले 100% that's impossible. अब पछि टिकाजीले भन्नुहोला जस्तो कोरिलेसन कोएफिसिएन्ट भने हामीले कति भेरिएबलको बिचको कोरिलेसन कोएफिसिएन्ट सोसियल एनालिसिसमा 0.5, 0.4, 0.6सम्म हुन्छ होइन, 0.9 अथवा 9 9 त बेयरली हुन्छ। रिग्रेसन कोएफिसिएन्ट पनि 3 4 5 .345 त हो। भनेपछि कारण खोज्ने काम सजिलो छैन। यो सेन्समा गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर पनि त्यो पर्फेक्ट हुन्छ भन्ने चाहिँ होइन, 100% हुन्छ भन्ने होइन। त्यस कारणले कतिपय इन्स्टेन्समा कजल रिलेसन, कार्यकारण सम्बन्ध खोज्न छोडेर, किनभने कुन चाहिँ कारण हो कुन चाहिँ इफेक्ट हो आउटकम हो भन्न गाह्रो हुन्छ, अनि हामी कोरिलेसनको कुरा गर्छौँ। यी दुईवटा चिज सँगसँगै हिँड्छन् भन्न चाहिँ अलिक सजिलो हुन्छ। यो भएपछि त्यो पनि हुन्छ भन्नलाई, यो भएको ठाउँमा त्यो पनि देखिन्छ है भन्नलाई होइन। त्यस कारणले दुईवटा तिनवटा चारवटा भेरिएबलको बिचमा हामी कोरिलेसनको पनि कुरा गर्छौँ। कजल रिलेसन, कोरिलेसन, त्यो चाहिँ एक थरी भयो। अर्को चाहिँ एब्स्ट्राक्सन वा जेनरलाइजेसन। अघि मैले इन्डिकेट गरेँ एब्स्ट्राक्सन जेनरलाइजेसनको कम वा बेसी हुन्छ, कुनै साँच्चीकै एब्स्ट्र्याक्ट हुन्छ, त्यो चाहिँ थियोरिटिकल्ली त्यो चाहिँ अझ पावरफुल हो, किनकि त्यसले त्यसभित्र विश्वै अटाउँछ, इतिहासै अटाउँछ अलमोस्ट, होइन? सर्वकालिक सर्वस्थानिक हुँदैन त, अघि मैले भने, तर धेरै समय अटाउँछ, धेरै इतिहास अटाउँछ, धेरै स्थान अटाउँछ, सर्व होइन तर धेरै। त्यो सेन्समा त्यस्तो थ्योरी चाहिँ बढी पावरफुल हो। हामीले सक्यो भने गर्ने चाहिँ त्यो हो, तर त्यो सकिँदैन। त्यस कारणले अलि छोटो समय, थोरै स्थान, थोरै मान्छेलाई अप्लाई हुने कजल रिलेसनहरू खोज्ने कामलाई हामी थ्योरी भन्छौँ। यति भन्यो भने अनि मेटा थ्योरी भने चाहिँ भ्यान्टेज पोइन्टको कुरा भयो, थ्योरी भने चाहिँ सब्सट्यान्टिभ कुरा है, यो दृष्टिकोणको कुरा होइन, यो सब्जेक्ट म्याटरको कुरा। फरक चाहिँ यो हो। मेटा थ्योरी दृष्टिकोणको कुरा। फङ्सनलिजमले समाजबारे केही भन्दैन नि, समाजलाई हेर्ने कसरी हो भन्छ। मार्क्सिजममा सब्सटेन्सको कुरा पनि छन्, तर मार्क्सिस्ट एङ्गल भने चाहिँ त्यो डायलेक्टिकल मेटेरियलिस्ट एङ्गल हो। त्यस कारण त्यो चाहिँ हेर्ने तरिका, समाज बुझ्ने तरिका, भ्यान्टेज पोइन्ट, दृष्टिकोण जे भने पनि भयो। थ्योरी भने चाहिँ सब्सटेन्सबारे, सब्जेक्ट म्याटरबारे, किन क्राइम बढ्छ, किन राजनीतिक मुभमेन्ट हुन्छ, किन राजनीतिक परिवर्तन हुन्छ, अहिलेको नेपालमा राजनीतिक परिवर्तन किन भयो, अस्ति 46 सालमा किन भएको थियो, 62 63 सालमा किन भएको थियो, 7 साल 36 सालमा किन भएको थियो, यी कुराहरूको व्याख्या। तर मैले त्यो 2014 को नेपालमा लोकतन्त्र किन स्थापित भयो भनेर लेखेको लेखमा, जुन तपाईँहरूले कतिजनाले पढ्नु भएको छ, मैले सकेसम्म पहिलाको इतिहासको त धेरै केलाइन, तर गएको 50 वर्ष जतिको, 50-60 वर्षमा विश्वमा भएका, त्यो पनि अरूबाट पढेरै गरे, मैले कुनै आफ्नै बुद्धिले मात्रै गर्ने त कुरै छैन। राजनैतिक परिवर्तन, लोकतान्त्रिक परिवर्तन संसारमा किन भए, नेपालमा 62 63 किन भयो भन्ने विश्लेषण गरे, थियोराइज गरे हो, लोकतान्त्रिक लोकतन्त्रको उदयको बारेमा थियोराइज गरे हो। कार्य त्यसको के कारण हो, के कारणले गर्दा 62 63 भयो नेपालमा। मैले यति भनेर यो सेक्सनको प्रेजेन्टेसन सकेँ।